मागेर कि भागेर बिहा?
मेरो पुरै मागेर।
पहिला देख्नु भएको थिएन हजुर?
कहाँबाट देख्नु भने म आफू कलाकार हो नि लाग्दै लाग्दैन पिटिक्कै होइन। ए दिदीले भेना पाए दाइले नि भाउजू ल्याए अब त चाहिने जो मेरै पालियो भन्ने गीत पनि थियो, त्यो पनि चल्यो।
चल्यो।
त्यो चलेपछि नामै तिजै गएको र फेरि
राधिका हमालसँग तपाईँको चल्यो होइन?
हाम्रो बिचमा ठ्याकठुक पऱ्यो, के ढाँट्नुपर्छ, ढाँट्ने के छ र भए केही होइन, के भने के के कुरा चित्त दुख्यो होला मलाई पनि।
के भएको के दाइ? ल साँच्चै यो अलिकति
प्रथम उपाध्यक्ष दुईचोटि दोहोऱ्याएर अहिले वरिष्ठ छु र
100मा 100% अध्यक्षको दावेदार र पछि हट्दैन।
त्यो त 101% यो रेकर्ड छ नि, अब कहीँ जाँदैन। ए जान्ने मान्छे कोही भए बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो, ऐया ढाड दुखेर मार्यो।
भोट घट्ने नसोध्ने, भोट नघट्ने सोध्नु पऱ्यो।
नघट्ने सोध्नु पऱ्यो क्या,
त्यसो भए
यहाँ त गाह्रो छ। अहिले एउटा बोल्यो भने अस्ति त दिपुको पोडकास्ट हेरेको थिएँ, मलाई त
बद्री पङ्गेनी कि चन्द्र शर्मा?
यो तिमीले भोट गर्नु जस्तो गरेको
हर्क साम्पाङ कि Balen Shah?
Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Badganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri. पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba, free style dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, Osaka, Kobe, Japan. Proprietor Dhan Thapa. वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री। सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटोल, रूपन्देही। प्रोपराइटर दीपक खनाल।
कला, आत्मा र आवाजको यात्रा दिपु मगर पोडकास्ट चल्छ जिन्दगीमा, यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता दिपु मगर र विभिन्न कलाकारसँग समाजमा परिवर्तन ल्याउनको लागि विभिन्न व्यक्तिहरूसँग पनि यो पोडकास्टमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामीसँग नेपाली लोकसङ्गीतका एक धरोहर, जसले नेपाली लोकसङ्गीतमा गायकी मात्रै होइन, मोडलिङ पनि, सिर्जना पनि र हरेक विषयवस्तुसँग उत्तिकै निखारतापूर्ण शब्द सिर्जनाहरू सहित लय सिर्जना गरेर कृषि, सामाजिक रूपान्तरणदेखि हरेक कुरामा उहाँका गीत सङ्गीतहरूले टेवा पुर्याइरहेको हुन्छ। दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्रद्धेय पशुपती शर्मा दाईलाई हामी स्वागत गर्न गइरहेका छौँ। दाईलाई हार्दिक स्वागत छ।
भाइलाई धेरै धन्यवाद छ। दिपु मगर पोडकास्ट चल्छ जिन्दगी के अरे, चल्छ जिन्दगी।
चल्छ जिन्दगी,
आहा, यो यहाँ ठिक छ के, जिन्दगी चल्छ, चलाइरहनुपर्छ, खुसी गरेर चलाउनुपर्छ। भाइलाई धेरै धन्यवाद।
दैवको आशीर्वाद सदा शिरपर। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब खाने मेसै त्यही हो होइन, गीत सङ्गीतमा व्यस्त छु, सँगसँगै घरमा बस्यो, परिवारसँग बस्यो, कहिले युट्युब हेऱ्यो, कहिले विभिन्न कार्यक्रममा गयो होइन।
गीत सङ्गीत।
यो मेरो कस्तो जिन्दगी आजकल छ भने कहाँ कहाँ खुसी देख्छु त्यहाँ त्यहाँ पुग्छु। गीत गाएर खुसी हुन्छु कि यसो मन्दिर मठ मन्दिर गएर खुसी हुन्छु कि यसो कहिले यसो ट्रेकिङतिर गएर चाहिँ नि कहिले सेफो खुसी हुन्छ, कहिले कता पुगिरहेको हुन्छु। कहाँ खुसी देख्छु मैले आजकल म खुसी जहाँ छ त्यहीँ पुगिरहेको छु, त्यसरी व्यस्त छु।
हातमा के भयो?
यो यसको नाम मैले गरह कटो राखेको छु होइन।
ए अँ
र सानो कामको सिलसिलामा स्याङ्जा जाने क्रममा एउटा कार दुर्घटना भयो।
कसको, हजुरको आफ्नै?
म त यता बसेको थिएँ, साथीले चलाउनु भएको थियो।
ए ए ए
अनि त्यसपछि कार त ठुलै दुर्घटना भएको थियो। अब कसो कसो जम्मा हात मात्रै भाँचिएछ क्या, यसलाई मैले गरह कटो भनेको छु होइन।
गर गर अलिक ओठमा चोट लाग्थ्यो, अलिक ठिक भइसक्यो।
ठिक भयो होइन?
यसलाई एक महिना जति
अरू कसैलाई त केही भएन?
साथीहरूलाई त्यस्तो केही भएन।
ए ए ए हजुर चाहिँ पशुपती शर्मा भन्दा बित्तिकै त गायक, अब सबै कुराले पोख्त हुनुहुन्छ। यहाँको जन्मस्थान, यहाँको परिचय?
म जन्मेको स्याङ्जा होइन, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 3, ठक्क त्यसलाई साउथर भन्छ आज होइन, साउथरमा जन्मे हो।
ए ए ए
अब बाल्यकाल त्यतै बित्यो, 10 क्लाससम्म त्यतै पढियो। त्यो 11 कक्षा पढ्न काठमाडौँ आएँ। आएपछि यतै यतै छु। अब खास चाहिँ नि म कलाकार बन्न आएको होइन, पढ्न आएको विद्यार्थी, घरबाट पढ्नै पठाएका बुवा मम्मीले पनि। म गाउँमा हुँदा नि त धेरै गीत चाहिँ गाइनँ मैले।
ए
अहिले रहर चाहिँ गर्थेँ, यसो घाँस खान जाँदा, रुखमा चढ्दा, गोरु चराउन जाँदा होइन, अलिअलि गाउँको छुट्टी कुरो भयो। इच्छा चाहिँ बेसरी हो, म कलाकार बन्न पाएदेखि, मेरो आवाज रेडियोमा आइदिएदेखि, म टिभीमा देखिन पाएदेखि मेरा बाबा संसार कहाँ पुग्यो होला भन्ने त लाग्थ्यो कि।
लाग्थ्यो।
त अग्रजा गीत बज्थ्यो नि त, चाहिँ भगवान् भण्डारी दाईका, बद्री पगेन दाईका, राजु परियार दाईका गीतहरू सबै सुनिरहँदाखेरि यहाँ त त्यो एउटा लक्ष्य चाहिँ थियो।
ए अँ
तर कलाकार बन्न के के हुनुपर्छ, कलाकार बन्न कति दुःख गर्नुपर्छ होइन, हुन्छ नि, यहाँ कति त्याग छ भन्ने कुराको एउटा ज्ञान 0% पनि थिएन होइन। अनि काठमाडौँ आएपछि म 2 वर्ष पढेँ, अनि 11 12 सकेपछि मात्रै म चाहिँ नि अब साथीभाइको लैलामा ट्र्याक्टर पारेर चाहिँ नि क्षेत्रमा लाएँ। भनेपछि जिन्दगी यसरी ट्र्याक्टर कलाकार भइयो लास्टमा
त्यो चाहिँ तपाईँको उद्देश्य चाहिँ कलाकार बन्ने थिएन?
होइन। 7 क्लाससम्म चाहिँ नि मेरो 5 क्लाससम्म मेरो उद्देश्य डक्टर बन्ने।
ए अँ
म क्लासमा फर्स्ट बटफर्स्ट भइरहन्थेँ। डक्टर बन्ने भनेपछि 5सम्म ठिक थियो। अनि 6 क्लास नपढी म 7मा गएँ होइन।
ए अँ
म त यसरी नै सानो थिएँ नि, उमेर पनि पुगेको थिएन, अनि उमेर बढाएर यसरी दिन चलन। अनि 7मा गएपछि म 6 कक्षा नपढेपछि 7मा फर्स्ट हुने मान्छे म चौथामा भएँ। त्यसपछि घर पनि गाली खाने, अब स्कुलमा पनि फर्स्ट हुने मान्छे, फर्स्ट सेकेन्ड हुने मान्छे चौथा पाँचौँ भए त कसले माया गर्छ भने।
हो त नि।
अनि बिस्तारै गीत पढाइ अलिकति कम कम घट्दै गयो। त्यसै बखत चाहिँ नि मलाई यो गीत सङ्गीतप्रति अलिकति आकर्षण बढ्यो क्या।
कतिसम्मको शिक्षा हजुरको अहिले?
मैले मास्टर सोसियोलोजी।
के विषयबाट? ए सोसियोलोजी मास्टर।
अनि त्यसपछि चाहिँ नि आएपछि अब के के भयो के के भयो सुरु गरिहाल्यो। सुरु गरेपछि त बडो दुःख पाइयो, तर पनि जे दुःख गरिरहेको थियो अहिले यहाँ जहाँ छु अब त्यो दुःखले चाहिँ।
परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा मम्मी स्याङ्जा हुनुहुन्छ, मेरो परिवार बाबु नानी यहाँ छौँ होइन। मेरो दाई भाउजूहरू पनि, दाई डक्टर हुनुहुन्छ अहिले भेरी अञ्चल अस्पतालमा हुनुहुन्छ, भाउजू यहीँ बस्नुहुन्छ, मेरा 3टा दिदीहरू हुनुहुन्छ, सबै यही जान्छौँ हामीहरू।
हजुरको मागेर कि भागेर बिहा?
मेरो पुरै मागेर
पहिला देख्नु भएको थिएन हजुरले?
कहाँबाट देख्नु भने
पुरै मागेर। कसको लमी चाहिँ को हो?
लमी मेरो ठुली मम्मीको छोरा हुनुहुन्छ।
ए ए उहाँले देखाउनु भयो तपाईँलाई, अनि हजुर माग्न जानुभयो।
हजुर हजुर, मागेर।
सुरुमै तपाईँहरूले माग्दा उहाँले सहज रूपमा भन्नुभयो कि एकछिन वेट गर्नुहोस् भनौँला भन्नुभयो हजुरको टिमबाट?
होइन मेरो टिमबाट त म गएँ हेरेँ, मन गीत गाउने अलि व्यस्त पनि लागिसकेको थिएँ, कार्यक्रमतिर व्यस्त।
अँ अँ
के हो केटी हेरियो भने फोन आयो, अँ हेरियो भने कस्तो लाग्यो, ठिक छ भने होइन।
अँ ए अँ
त्यसो हिँडेँ म पनि यतापट्टि नि अब बुझ्नु। त्यसपछि हामी घरतिर कन्ट्याक्ट गर्नु पाएन मेरो पनि। जस्तो पुसमा गएर मैले केटी हेरेँ, अनि माघको लगभग लास्टसम्म हामी मैले केटीहरूको पनि बिर्सेँ होला, अब कसो भयो उता पनि बुझ्दै हुनुहुन्छ कलाकार मान्छे गीत गाउने हो, तँलाई क्याम्पस बनाउने गीत आइसकेको थियो। अनि बाहिर के छ भने कलाकार भनेपछि अलिकति अनुशासित मर्यादित हुँदैनन् कि, यो क्षेत्र के छ भने हेर्दाखेरि अलिक चञ्चल देखिन्छ नि, अलिकति मिडियामा न्युज अनेक आउँछन्, अब हो कि जस्तो मान्नु पऱ्यो।
अँ देखिन्छ।
हुन त सबै क्षेत्रमा त्यस्तै सबै चाहिँ राम्रा छन् भन्ने छैन होइन। त्यहाँ बुझ्दै गर्नुभयो होला, अङ्कलहरूले धेरै कलाकार पनि चिन्ने, मेरो ससुरबाले पनि चिन्ने, को कोलाई फोन गर्नु बुझ्नुभयो। अन्तिममा केटो ठिकै छ, पढाइ लेखाएको परिवार हो, दाइ पनि डक्टर छ, दिदीहरू सबै यसरी बिहा भएको छ, सबै कोही जाहेर खान्छन्, कोही के छ, भिनाजुर यस्तो छ। मेरो मामैले खर पनि एकदम राम्रो, फलानु मामाको चाहिँ पोखरामा यो फलानु यो छ उसो उसो भनेपछि लास्टमा पास भएर माघको लगभग कति कतितिर मलाई फोन आयो,
तपाईँले हेर्न गएको कति पुसमा?
पुसमा ए फागुनमा आइगयो जस्तो लाग्छ मलाई, के छ अब बिहा गर्नु पऱ्यो तेरो के छ भनेर सोधेपछि अनि खै के हो के हो भने मैले होइन बिचमा चाहिँ पछि ल गर्ने भने गर्ने भन्दा अनि बिहा आँट्यो।
ए
अनि फागुन 24 त बिहा भयो मेरो।
त्यति बेला हजुरले भन्नाले छुट्टै कोठामा बसेर गफ गर्ने हुन्थ्यो नि त, त्यो गर्नुभयो पहिला पुसमा?
अँ गरेँ
के भन्नु हजुरले?
अब बिर्स्यो अब त के के भने त्यही भनेर मेरो पेसा कलाकारिता हो, म कलाकार हुँ।
त्यही
कहिले गीत गाउने क्रममा कोही गायिकालाई चाहिँ मेरो श्रीमती भन्नु पर्न सक्छ, घरकी बुढी छोड्छु भनेर पर्नु गीतमा रमाइलो नि त भन्न सकिन्छ। गीतहरू सबै यथार्थ हुँदैनन्। अनि कार्यक्रम गीत गाएर त कहिले अँगालो मारेर गीत पनि गाउन सकिन्छ, त्यो सबै कलाकार क्षेत्रको ल त हामीलाई बहिनी जस्तो लाग्छ नि त, गर्न सकिन्छ।
कोहीले कुरा लाउन सक्छन्, ए तेरो श्रीमान त फलाना स्टेज गएर के के भनेको थियो भन्न सक्छन्। कलाकारको श्रीमती हुन गाह्रो चाहिँ गाह्रो छ, अलिकति दिमाग फराकिलो हुनुपर्छ कि होइन। अब कस्तो हुन्छ नि, अब कार्यक्रम हिँड्यो, कहिले कहाँ गइन्छ, कहिले कहाँ गइन्छ, कहिले बेलामा घर आउनु भ्याइँदैन होइन। ल म आज कलङ्की हिँडेँ भन्यो भने बाटा कहिले फोन गर्छ, फेरि फर्केर जाने मार्ग चोक पुग्नुपर्छ। त्यो ठ्याक्कै अरूको जस्तो स्केड्युल हुँदैन क्या हाम्रो चाहिँ नि, 10 to 5 office जस्तो हुँदैन नि त। कहिले राति 1 बजी आइपुग्नुपर्छ, कहिले बिहान 5 बजी दौडिनुपर्छ होइन। अनि पैसा पनि म त भर्खर सङ्घर्ष गरिरहेको थिएँ बेलामा, भोलि चलिएला नचलिएला, दुःख पनि सहनुपर्छ, सुख भयो त राम्रो भइहाल्यो होइन, दुःख पऱ्यो दुःख पनि सहनुपर्छ भन्ने हिसाबले के के दिएँ दिएँ नि त।
पुसबाट माघ फागुनसम्म फोन नआउँदा त कन्ट्याक्ट त भएन होला, हजुरको नम्बर के कुराकानी त भएन, हजुर लाग्यो होला अब हुन्न भन्नेमा थियो।
भएन भएन, कोही केही बुझ्दै हुनुहुन्छ होला भन्ने थियो, तर मलाई चाहिँ बिहे चाहिँ गर्नुपर्छ भन्ने थियो। फेरि म बिहे चाहिँ जसलाई पनि गर्नुपर्छ अब, किनकि साथीभाइको सङ्ग त्यस्तै, अब यहाँ पैसा पनि नजगाउने होइन, रेस्टुरेन्टतिर बस्यो खायो, अनि तर 5-7 बिलतिर दौड्यो।
ए ए ए ए ए ए
अब चाहिँ नि म भोलि कहाँ पुग्ने, मेरो डेस्टिनेसन पोइन्ट के भन्ने भएन क्या। त्यही हुन्छ नि त, बिहे गरेपछि के हुन्छ, आफ्नो जिम्मेवारी बढ्छ, बच्चा बच्ची हुन्छन्, तिनको बारेमा सोच्नुपर्छ। त्यही भएर मैले घरमा गएर मैले अब बिहा चाहिँ गर्नुपर्छ मैले भनेको थिएँ। मलाई त अलिक बेला भएको छैन, अलि पछि गरेर हुन्छ भन्नुभएको थियो मैले चाहिँ। मैले होइन बेला त किन नहुने, बिहा गर्ने हो भनेर मैले चाहिँ नि। अनि त्यसपछि त्यो बिचमा फोन नआइसकेपछि पछि फोन आयो, कुरो मिल्यो भन्ने बिहा गरेँ।
त्योभन्दा अगाडि कहीँ कतै बेसो हुन्छ नि कलेज पढ्ने बेलामा क्रस टाइपको अथवा स्कुल पढ्ने बेलामा, त्यसपछि पनि कलाकारिता लाग्दै गर्दा त्यस्तो कहीँ भयो?
अब हेरियो होला, कोहीसँग अलि बिर्सेर बोलियो पनि होला, नराम्रो त सम्बन्ध भएन। अब यी कुरा पछि भनेर फाइदा पनि छैन, कोहीसित बोलेको थिइनँ मलाई,
फिटिकै बोल्नु भएन।
ठिकै ठक्कै
भाउजूले बिहा गरिसकेपछि पनि कसैले यसो कुरा लगाएर ल त पशुपती त यसो गरेछ भनेर कसैले यसो भाउजूलाई भनेर काहीँ कतै यसो बिचमा त्यस्तो केही त भएन नि, अथवा मिसअन्डरस्ट्यान्ड जस्तो टाइपको
त्यो त भएन, अब भएन जस्तो लाग्छ मलाई। कोही साथीहरूले भन्न त सक्नु सक्दैन, यसै पनि भनिदिन्छन्। अब पत्याउने कति कुरा भन्ने कुरो हो। मैले आजभरिसम्म सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास छैन भने केही पनि छैन। अर्को कुरो नियत हो। जस्तै म खराब छु भने, दिपु मगर खराब छ भने रोकेर कसले रोक्छ त?
हुँदैन।
खराब नियतको मान्छेलाई केही गरेर रोक्न सकिँदैन। त्यो शङ्का गरे पनि घर बाँधेर राख्नु हुँदैन क्या होइन। हातखुट्टा बाँध्छु भन्छ नि, हातखुट्टा बाँधेर त्यसलाई सिस्नो बाँध्ला पनि त्यसको बानी चेन्ज हुँदैन होइन। जेमको मान्छेको नियत ठिक हुनुपर्छ। अर्को कुरो विश्वास हुनुपर्छ। हामी त पेसै के छ भने घर बस्ने पेसा होइन हो, डुलिरहने पेसा हो होइन। नियतै खराब छ भने मलाई श्रीमतीले शङ्का गरेर, मेरो बुवाले गाली गरेर, मलाई बुवाले पहिला गाली त गरे हो नि होइन। मेरो दाइहरूले पनि सँगसँगै गीत नगाइदिनु त भन्नुभयो होइन, बुवाले गीतै नगा भन्नुभयो, मम्मीले पनि गाली गर्नुभयो होइन, कति गाली खाएँ खाएँ बिचमा चाहिँ नि। अन्त मेरो मनले के भन्यो, मलाई चाहिँ गीत गाएरै खानुपर्छ, म गीतै गाउँछु भने मैले टेर्दै टेर्ने र गाएको मैले होइन। त्यो त नियत पनि त्यस्तै हो क्या, खराब नियत छ भने कसले रोकेर के हुन्छ भने सकिँदैन।
हजुर हजुर।
अहिलेसम्म नियत ठिक छ मेरो।
अहिलेसम्म चाहिँ एकदमै पारिवारिक सुख, भाउजू पनि, हजुर पनि र बालबच्चा पनि खुसीसँग काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै हो
हजुरको चाहिँ घर काठमाडौँ के छ निवास?
होइन, बसेपछि घर आफ्नै हो क्या, बसेपछि घर आफ्नै हो। मेन आफूले बनाएको घर, दाइ मम्मीले बनाएको घर स्याङ्जा छ।
ए हजुर हजुर हजुर।
यहाँ घरमा चाहिँ नि अब घरै आफ्नो भने बसेन हुन्छ। मेरो घरको जुन मेन चाहिँ नि घरबेटी चाहिँ अमेरिका बस्नुहुन्छ, मैले त घरै जिम्मा लिएर बसिरहेको छु होइन।
ए ए ए
मेरो मामा पनि पर्नुहुन्छ मामा अनि पछि मैले बिचमा चाहिँ नि है क्या मामा घर त मलाई पासान पर्छ क्या भनेको थिएँ जिसेर होइन।
ए ए ए
किन पासान पऱ्यो, मेरो घर भनेर बस्नु त्यहाँ तपाईँ होइन। अहिले घर किन फाइदा छैन, कहीँ पैसा छ भने कहीँ लगानी गर्नुहोस् भन्नुभयो र म त्यही घर बसिरहेको छु। एक्लै बस्न मजा नभएर मैले हाम्रो चर्चित गायक राजु गुरुङ सरलाई तल फ्ल्याट खाली थियो होइन, अनि उहाँ नि बडो अनुशासित हुनुहुन्छ।
ए ए ए ए
अनि ल राजु सर आउनुहोस् अब भनेर राजु भाउजू र नानी चाहिँ तल बस्नुहुन्छ, हामी परिवार माथि बस्छौँ, आफ्नै घर जस्तो छ ल।
लगानी चाहिँ जग्गाहरूमा गर्नुभएको छ।
त्यसलाई मैले घरै सम्झाएको छु। अलिअलि केटाकेटी साना छन्, भोलि पर्सि ठुला भएपछि ल बा म फलान पढ्छु भन्ने बेलामा ए म कहाँ सक्छु सक्दिनँ भन्नभन्दा पढ्ने कुरा पढाउनु सक्यो भने अलिकति पछि राम्रो होला। तर हाम्रो बाबु पहिला गीत गाएर हिँडेको रहेछ, पैसा नि केही नकमाएको हरलन्ट होइन। म यो फलान एमबिबिएस पढ्छु भन्दा नाइ भन्छ, यो पढ्दा नाइ भन्छ, भन्छन् कि केटाकेटीले भनेर अलिअलि एक दुई ठाउँमा यसो टुक्रो जोडिएको छु त्यसलाई पनि।
तपाईँले औपचारिक रूपमा अडियो चाहिँ कुन थियो सबभन्दा स्टार्टिङको सुरुको गीत अडियोको जमानामा?
सुरु गीत चाहिँ सुरु गीत एउटा त पहिले निकालेको थियो, खासै बजार आयो भने थाहा भएन स्याङ्जामाथि बन भन्ने।
ए अँ अँ
अर्को गीत चाहिँ मेरो 64 सालमा मेन अझ आफूलाई थाहा भएको कस्ती भाकी छ भेटै भएको छैन, झल्को दिन्दिनँ देखे चिन्दिनँ भन्ने माछापुच्छ्रे म्युजिकबाट
यति सुन्न मिल्छ त? सम्झना छ
भाका बिर्सी खुसी जान्छु है। ए कस्ती भाकी छौ भेटै भा छैन, झल्को दिन्दिन देखे चिन्दिन भन्ने थियो।
माछापुच्छ्रे म्युजिकबाट आएको। कसले व्यवस्थापन गर्थ्यो त्यसलाई?
त्यहाँ किसिम त्यो दाइ हुनुहुन्थ्यो।
ए ए ए ए ए र अहिलेसम्म आउँदा हजुरले आफूले गाएका सृजना गरेका कति जति भयो लगभग गीतहरू?
मैले आफै लेखेका त धेरै त भएको छैन जस्तो लाग्छ मलाई, गने त छैन मैले होइन। अब व्यावसायिक रूपमा अरूका सिर्जना कम गाएँ, बिचमा पोहोर पर अलिकति उल्किएको थिएँ म, अलिअलि गाइ पनि हालेँ होइन।
मोटामोटी।
गाएपछि पनि कोही गीत चले कोही गीत चलेन, त्यस्तै त भयो। अनि योपालिबाट फेरि मैले आफ्नै सिर्जना मात्रै गाउँछु भन्ने पनि गरेको छु। त्यो मातेर होइन कि त्यो घमण्डी भएको नि होइन, मात्रको होइन, कति सिर्जना कति राम्रा हुन्छन् भएका मैले गाउन नसक्नु पनि सक्छु होइन। कति विषयवस्तु अलिक फरक हुन्छ, मैले त्यसलाई राम्रोसँग भूमिका निर्वाह गर्न सक्छु भनेर आफ्नै सिर्जना गायो भने फ्री हुन्छ क्या, आफ्नै शब्द हुन्छन्, आफ्नै गाउँदै गाउँदै मन नपरे भाका फेर्न मिल्छ कि स्टेजमा, स्टुडियोभित्रै कसले फेर्छु नि मैले त हेर्न ओइ बाटुली यसरी हो नाच्ने भनेको भागै अर्को थियो पहिला,
स्टुडियोभित्रै। ए हो र? कस्तो थियो पहिला? अर्को
बिर्सेँ नि यो। अनि स्टुडियोभित्र छिरेँ, छिरेपछि होइन त्यो डमी बन्द गर्नु त अर्को गायो भने
ए अनि एरेन्ज चाहिँ अर्को गरिदिया कि?
त्यो अरू त स्केल त्यही मिल्यो, नोटो लगभग त मिल्ने मिले।
ए अँ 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 अँ
अनि मैले चाहिँ त्यो एरेन्जसँग मिल्ने हिसाबले मैले डमी अफ गरेर मैले अर्को भाका गाएको, त्यो आफ्नो भने त्यो त फेरि हुन्छ होइन।
ओहो, त्यस्तो हुन्छ।
अनि त्यसले गर्दा होइन भनेर अहिले धेरै 400-500 भयो कि मान्छे त हजारौँ गीत गायो भन्नु चाहिँ म त ढाँट्दिनँ, 400 पनि पुग्यो कि जस्तो लाग्छ, यसो गर्नु भने 300-400 त भयो होला।
तपाईँले होइन, तपाईँ त सहज मान्छे, तपाईँ त एकदमै त्यो मनमा तपाईँलाई आयो भने फ्याट्ट बोलिहाल्नुहुन्छ कि भनिहाल्नुहुन्छ, तपाईँको मनमा त्यो पाप नभएको कलाकार पनि भन्छन् क्या तपाईँलाई।
होइन तिमीहरूमा हिँड्दैन, म कहिले कुरा गर्छु नि, मलाई म आफू कलाकार हो नि लाग्दै लाग्दैन पिटिक्कै होइन।
अँ अँ नि
जस्तै मैले बनाएको गीतहरू छ नि, क्याम्पसमा नआउने, मलाई अमेरिका जापान पनि है, लुट्न सके लुटदेखि लिएर के के सबै गीतलाई माया गर्नुभएको छ। कहिलेकाहीँ त यो गीत मैले बनाएको जस्तो लाग्छ कहिले फेरि, त्यो कुन संयोगले त्यो सिर्जना जन्मियो क्या ती। जस्तै त्यो एउटा आत्मा छ, त्यही आत्मा नि रहने कि हँसाउने तिम्रै हातमा छ भनेको त म आजले मनपर्छ बल्ल मैले बनाएको यो भन्ने जस्तो लाग्छ होइन। अब यो कहिलेकाहीँ अचानक बन्छन्, अब मैले बनाउँछु भनेर बन्ने पनि होइन हो, अनि म चल्छु भनेर चल्ने पनि होइन फेरि।
अँ अँ अँ
मैले गरेका सिर्जनाहरू, मैले गाएका गीतहरू होइन, मैले स्योर राम्रो गरेँ भन्ने हुँदैन नि त, त्यो दर्शक श्रोताले रुचाइदिएर हामी कलाकार बन्ने हो। मैले गरेर चल्ने त हरेक महिना एउटा गीत निकाल्ला, 12 महिना 12 गीत गाएर महिनाभरि चल्यो हुन्छ नि, त्यो हुँदैन नि त। कहिले कोसिस गर्यो, त्यो गरेको कोसिसलाई माया गरिदिनु भएको छ र मलाई कहिले म कलाकार हुँ म गीत गाउँछु भन्ने लाग्दैन। स्टेज चढ्नेवालाले हो कि जस्तो लाग्छ होइन, नत्र म सरल छु।
सधैँ जम्छ नि तपाईँको त्यो कार्यक्रम है। अनि प्रत्यक्ष दोहोरीतर्फ हजुर कति सालबाट सुरु गर्नुभयो? प्रत्यक्ष कम्पिटिसनमा धेरै भाग लिनुभयो क्या हजुरले होइन?
सानो थिएँ नि, यत्रोको थिएँ, सबैले त राम्रो गाउँछ राम्रो गाउँछ भन्दै नि। अनि जस्तै मैले जसलाई तँ त भन्छु नि अहिले, ती सबै त मभन्दा सिनियर होइन, उमेर पनि सबैको बढी बढी। अनि नमस्कार गरेर गयो भने सबैले हेर्ने रहेछ कि फेरि होइन, के छ भाइ भने ठाउँ लगाइहाल्ने होइन।
ए ए
अनि मैले आइडिया लाएँ, होइन साथीलाई त यसो तँ त म गऱ्यो भनेदेखि अलिकति फाइदा हुन्छ क्या भनेर मैले कति साथीहरूलाई चाहिँ पहिले त भनेको छु क्या। अनि त्यसै 62 61 62 सालतिर होला सायद लाइभ दोहोरीमा काले काले केटो पातालो होइन, साथीभाइले उल्काए, उल्के बस्छ नि दोहोरीमा भाग लिनु गइहालेँ। गएको अहिले म चञ्चलेपनको छु नि त, त्यो सिरियस रुने गीत गाउन नआउने मलाई, अलि हँसाउने ठट्टोली त्यो बाहिर बसेको दर्शक हँसाउने। म त कस्तो भने त्यहाँ अगाडि निडाएको बसेको भने लाइन लाएर कापी कलम लिएर होइन, यतापट्टि गाउने प्रतिस्पर्धी महिला बस्ने। मैले कहिले पनि त्यहाँ निडाले के भन्छ भने नसोच्ने, मैले त्यहाँ बस्ने मान्छे हाँस्नुपर्छ भन्ने लाग्थ्यो क्या, त्यो भाग लिँदा पनि हो मैले चटपटे ठट्यौली गाएर मान्छे हँसाएर पनि ल ल धेरैचोटि प्रथम द्वितीय भएको छु।
ए ए तपाईँको जोडी को थियो धेरै म्याक्सिमम्?
होइन बिचमा रिता थापा मगर्जीले गाउनुभयो सुरुमा चाहिँ, त्यसपछि सरिता अधिकारी अहिले गण्डकी दोहोरी साथ चलाउनु भएको छ, धुम्बाराहीमा छ।
ए ए हजुर हजुर। ए ए हजुर।
एकजना पद्मा पौडेल भन्ने साथी हुनुहुन्थ्यो, अहिले बाहिर हुनुहुन्छ क्यारे होइन। हामी तिन चारजना थियौँ मिलाएर।
सबैभन्दा ठुलो धनराशि भएको कुन खेल जित्नुभयो दोहोरी खेल हजुरलाई याद छ?
एकै साल त 62 साल भयो जस्तो लाग्छ मलाई, एकै साल दुईवटा प्रतियोगिता भएको थिएँ। 1 लाख पुरस्कार फर्स्टलाई एक,
62 सालमा 1 लाख।
सेकेन्डलाई 75,000 थियो क्या हो। अनि पहिलोचोटि हाम्रो दिपक खड्काजी फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ।
ए
फेरि लगत्तै अर्को महिना हुन्थ्यो मलाई, म फर्स्ट भएँ, दिपकजी नै सेकेन्ड हुनुभएको थियो।
ए तपाईँको पहिलो त एल्बम त हामीले भनिहाल्नु पहिला, अलि दर्शकले बढी चाहिँ हेरेको अथवा अडियोमा गएको कि अथवा अहिले भिजुअलाइजेसनमा गएको कि कुन थियो रे अलि सुरुमा क्लिक?
अब सुरुमा हो तिजको गीत हो, ए टलक्कै ऐना टल्कियो ख्याल गर जोबन ढल्कियो भन्ने यो सुरुमा चाहिँ नि हाम्रो शङ्कर विश्व सर सुरुमा तिजो गीत नाचेको नि गीत हो।
ए ए मोडल आएको थियो नि।
मोडल हुन्छ नि तिजो गीतमा केटा नाचे बिग्रियो भन्ने पनि आएको थियो नि, सुरु गीत यही हो, समयले मैले गाएको गीत यो चाहिँ।
अँ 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 ए अँ
त्यसपछि बल्ल चाहिँ केटाहरू नाच सुरु भयो क्या, त्यो पनि शङ्कर विश्व सर मान्दै मान्नु भएको थिएन, कहाँ तिजो गीतमा केटा नाच्न हुन्न कुरा गर्छन् भनेर पछि अनि उहाँलाई फकाफुक गरेर नचाहियो होइन, त्यो गीत चल्यो।
नाच्न मान्नु भएको।
त्यसपछि त्यो गीत चल्यो। अर्को साल पनि ए क्यारम अचम्मै राम्रो नाचे मोरीले, क्यारम मरकै कमर भाँचे मोरीले, क्यारम हेर न कस्तरी हाँस्छे मोरीले भनी निकालेँ, त्यो पनि चल्यो। त्यो चलेपछि फेरि बिचमा पढाइमा थिएँ नि त म, पढाइ बिच त्यो वर्ष बिर्सदो रहेछु।
अँ अँ
ट्याक्क मलाई आशिष म्युजिकको रामजी पन्त दाइले हो मलाई कलाकार बनाएको खास। ठ्याक्क अर्को वर्ष फेरि फोनहरूमा भाइ के छ एउटा गीत तिजो गीत गर्नु पर्यो भन्नु होइन, मेरो त मलाई खुट्टो भाँचिएको थियो के भएर योपालि मैले गीत गर्दिनँ दाइ, खुट्टो पनि भाँचिएको छ, स्टुडियो जानु पनि सक्दिनँ म होइन। एरेन्जरलाई मैले घरमा लिएर आउँछु, राधिका हमालजीको श्रीमान कृष्ण पुनले एरेन्ज गर्नुभयो, एरेन्जरलाई घरमा लिएर आउँछु, तपाईँलाई स्टुडियो बोकेर लान्छु, मलाई 3 दिन टाइम दिनुहोस्, एरेन्जको दिन एक दिन टाइम दिनुहोस्, एक दिन भोकललाई, एक दिन लिपसिङ दिने मात्रै भनेर मैले त्यो गीत बनाएको थिएँ।
ए ए ए
त्यो के अरे ए लरकै लरक्यो रातो सारी भुइँमा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा भन्ने।
अँ
त्यसमा अर्को ए दिदीले भेना पाए दाइले नि भाउजू ल्याए अब त चाहिने जो मेरै पालियो भन्ने गीत पनि थियो, त्यो पनि चल्यो।
चल्यो। अँ
त्यो चलेपछि नामै तिजे गायक रह्यो, फेरि तिजको मात्रै चल्यो नि त।
अँ अँ
तिजे गायक भएपछि मलाई आशिष म्युजिकै दाइले भाइ सबै तिज तिज भने दोहोरी बनाउनु पऱ्यो एउटा, खर्च म गर्छु तपाईँ बनाउनुहोस् मात्रै भनेर हस् दाइ भने म फेरि बिर्सेँ नि त, अब पढाइ पढायो भने मैले चासै नगर्ने, तपाईँले हस् भन्नुहुन्छ बिर्सनुहुन्छ, यति यो महिनाको यति गते तपाईँको स्टुडियोको डेट छ ल, यो बिचमा गीत बनाएर भोकल हाल्नु पऱ्यो भनेर दाइले पहिले डेट लिनुभएको थियो।
ए अँ ए अँ
त्यसपछि मैले यसो झोक्राएर बसेर त्यो गीत बनाएँ मैले, ए क्याम्पस पढ्न आउने आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने बनायो। यो गीत एरेन्ज गरेपछि फेरि त दाइले नै एउटा सिआरबिडी पिआरबिडी चल्याएको छ, एउटा यसो त्यतापट्टि जाने गीत निकाल्नु पऱ्यो, एउटा यसो सोच्नु त भन्नु र मैले त्यो अर्को अझै तिमीलाई छैन र थानी, ए तिम्रै भलो सदैव चानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउनी कि हँसाउनी तिम्रै हातमा छ भनेर यो गीत निकालेपछि केटो दोहोरी गाएको पनि भयो तिजेबाट।
पहिला तिजे गाएको थियो, त्यहाँ दोहोरी गायो पनि भयो। त्यसपछि हजुर ब्याक टु ब्याक चल्यो नि होइन त्यसपछि त गीतहरू त,
त्यसपछि चाहिँ चल्यो मेरो गीतहरू।
त्यसपछि त ब्याक टु ब्याक। अनि एउटा त्यही त जोडिहाल्ने प्रसङ्ग, राधिका हमालसँग तपाईँको चल्यो होइन, दुईवटा तिज गीत चल्यो, त्यसपछि क्याम्पस पढ्न, त्यसपछि चाहिँ फेरि गाउनुभयो राधिका दिदीसँग
त्यसपछि गाएन नि मैले, एउटा गीत गाएको छु कि अहिले बजार निकाल्नु भएको छैन उहाँले, हाम्रो बिचमा ठ्याकठुक पऱ्यो के ढाँट्नुपर्छ, ढाँट्ने के छ र भए केही होइन, के भने के के कुरा चित्त दुख्यो होला मलाई पनि, त्यो बेला उहाँ बिर्सेर चल्नुभएको, उहाँ त हामी त अग्रज हो नि त होइन।
के भएको के दाइ? ल साँच्चै यो अलिकति ए अँ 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 हो हो हो
अनि उहाँलाई चाहिँ मैले गाइदिएर यो चलो भन्ने पऱ्यो होला, पर्न सक्छ त चाहिँ, त्यसलाई सामान लिनुपर्छ हामीले। अब मलाई चाहिँ मैले सिर्जना गरेर गीत चल्या भन्ने पर्या हुनसक्छ होइन। अब परेपछि केही विचार बेल्न मैले अब गीत म गायक मान्छेलाई म आफू लेख्छु नि त, आफू लेख्ने मलाई चाहिँ नि यो पालि सहकार्य नगरौँ भने यो सबै उहाँले गाउनु त, त्यो बेला मैले चार गीत बनाएको थिएँ, एउटा मुना थापा मगरले गाउनुभयो, दुईवटा देवी घरतीले गाउनुभएको छ, एउटा चाहिँ नि राधिकाजीले गाउनुभएको थियो, त्यो बिहे गर्ने बित्तिकै हो।
ए ए ए
ए भनेको मान्ने भए बिहे नगर भाइ भन्ने गीत हो क्या, त्यो राधिकाजीले गाउनुभएको थियो।
हो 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 हो
त्यो हेर्नै बाटोले पनि देवी घरतीले गाउनुभयो।
हो हो
अब राधिकाजीलाई चाहिँ त हेर्नै बाटो मैले त याद छैन, उहाँले त हेर्नै बाटोले मलाई गीत गाउनु बोलाएर तपाईँले नदिया भन्नुहुन्छ होइन, भन्न त होइन, मलाई त के ज्ञान भएन भने आशिष म्युजिकको दाइले भन्न सक्नुहुन्छ है, फेरि हजुरको भोकल हाल्ने आउनु भन्नुभयो होला, मैले त त्यही बेला गाउनु बोलाएको थिएँ फेरि अहिले पहिले।
यो दियो। ए
त्यसपछि त्यो गीत गाउनु नपाएपछि यसले मलाई दिएन, या स्टुडियो बोलाएर दुःख दियो भन्ने सम्झनु कि स्टुडियो बोलाएको मलाई त अहिले पनि थाहा छैन है। मैले के सोचेँ भने आशिष म्युजिक दाइले बोलाउनु सक्नुहुन्छ, सबै कुरो हुँदैन भनेर हुन्न क्या, फेरि हुनसक्छ त्यो होइन, तर मैले चाहिँ बोलाएको थिइनँ, मैले देवी घरतिर बोलाएर अनि गाउनु दिएको थिएँ।
हुनसक्छ।
पछि उहाँलाई चाहिँ नि त्यो गीत गाउन नपाएपछि त्यो बिएनआर भाइ पनि म यो मेरो पनि स्वर हटाइदिनु भन्नुभयो, अनि त्यो स्वर हटाएर फेरि देवी घरले गाउनु भएको छ पछि।
ए ए त्यो गीत उहाँले स्वर राखेर पनि आफैले हटाउनु भयो।
त्यो हटाउनु भयो।
ए त्यसपछि त सहकार्य हुने कुरै भएन।
त्यो बेला नि हो, त्यो अडियो हटाउने बेलामै अबदेखि हाम्रो सहकार्य हुँदैन राधेजी, सकेसम्म नहटाउ भनेको मैले। कृष्ण सरलाई पनि भनेको थिएँ, ल हुन्छ नभए नहोला पनि भन्नुभयो। तर बहुत अनुशासित कृष्ण पुन सर यति राम्रो एरेन्ज गर्नुभएको थियो, उहाँले मलाई एकदम फापेको थियो। राधेजीको नि बोली एकदम बहुत मिठो छ, अब मनमा त कसो के छ के थाहा हुन्छ र होइन। म भर्खर चल्ने बेलामा नयाँ मान्छेसँग सहकार्य गरेर गीत गाइदिनु भएको, त्यसलाई पनि मैले सल्युट गर्नुपर्छ। सबैको आशीर्वादले हामी कलाकार बन्यो। उहाँलाई अहिले पनि राधिकाजी र कृष्ण पुनप्रति मेरो अहिले पनि त्यस्तै सम्मान छ, त्यस्तै माया छ। एउटा गीत गर्नु पऱ्यो बाजे भन्नुभएको थियो, मैले अब मैले बनाएर होला दिन्न पहिले भनेको थिएँ, हजुरले बनाएको के छ भने गाइन्छु भने मैले पुरो एउटा गीत गाइदिएको थिएँ परार साल। अब बजै कता व्यस्त कता व्यस्त सुटिङ पनि गर्नुभएको होइन, त्यो 5 वर्ष भइसक्यो आएन त नि।
त्यो अझै आएको छैन।
अब त पुरानो भयो, अर्को नै बनाउनु पऱ्यो।
त्यसपछि हजुर जे होस् बिचमा कुराकानी त राम्रो भयो, बोलचाल सबै भयो।
हामी त होइन, म कतिसम्मको छु भने कतिको बनाउ पाप हुन्छ नि, त्यो राति चाहिँ मेरो त्यो ट्र्याक्टरको पऱ्यो स्टुडियोमा उहाँहरूले स्वर हटाउनु भयो, ल त नि अब जे जे होला भने हिँड्यो।
ए
घर आउने बित्तिकै मलाई जापानबाट फोन आएको थियो क्या तपाईँलाई, एउटा जापान कार्यक्रम गर्न खोजेको हजुर, अर्को फलानु यो र राधिका हमाल भनेका छौँ, अब पोहोर कसलाई बोलाउँदाखेरि होइन यसले अलिक दोहोरी गाउनु जान्नु न, यसलाई लानु पाए हुन्थ्यो भन्नुभएको थियो एकजना कलाकारले।
ए अँ
तपाईँको के छ राधिकाजी, तपाईँको हाम्रो मन्जु पौडेल दिदी हुनुहुन्थ्यो क्या सायद, तपाईँहरू कुरा मिल्छ भनेर त क्या नमिल्ने, ओहो टोली गजब छ होइन, राधेजी तिजै गाएको उहाँको यति तिजै गीत छन्, ए टाठे हुनुहुन्छ गजब छ भनेको थिएँ क्या मैले। पछि त्यहीँ गएपछि आयोजकले भन्नुभयो म हामीले त्यो बेला चाहिँ पशुजीलाई सोधेको थियौँ भनेर। मैले फेरि यो कुरो चाहिँ त्यो हाम्रो अलिकति स्वर हटाएको दिनु कुरो भनेको मैले, म अरू भए के हुन्छ ए कहाँ हुन्छ त्यो, त्यो मान्छेलाई मना इक्लिया हुन्छ नि त।
ए अँ अँ हो नि हो नि।
तर म चाहिँ के छ भने मना पाप अर्कालाई खसाल्ने, अर्का नराम्रो होस् भन्नेतिर म जान पनि मन लाग्दैन, अहिलेसम्म गएको छैन।
व्यक्तिगत रूपमा तपाईँ एकदम जेन्युन।
अनि हामी हेर्नु भने तपाईँलाई नि हामी झनै बोल्ने जिस्कने हाँस्ने के छ बजाइ भन्ने बरु जिस्केर मैले हजुरलाई गीत बनाएर गाउन दिन्न के अरे भन्ने जिस्केर होइन।
ए अँ ए अँ
अनि पछि नै एउटा गीत गाउनु पऱ्यो भनेपछि ल बनाउनुहोस् गाउँछु भने हामी गाइरहेको छौँ, हामी एकदम मिल्छौँ, सबै कुरा सेयर हुन्छ यताउता, घरका कुराहरू, फ्यामिलीका कुराहरू, गीत सङ्गीतका कुराहरू। अहिले हामी प्रतिष्ठानमा सँगै छौँ होइन, त्यति आत्मीय छौँ कि तर गीत मात्रै नगाएको क्या।
हो नि। त्यस्तो मेसो मिल्यो भने बनाउनुहुन्छ हजुर राधिका हमाललाई हजुर गीत?
त्यही बेला त फेरि म पचनको पक्का छु नि त,
ए
वचन मैले बनाएर होला गीत गाउनु दिन्न भनेको थिएँ, अनि दिइनँ, उहाँले बनाएर गाइदिएँ फेरि।
कमिटमेन्टको चाहिँ पक्का हुनुहुन्छ।
नत्र नगाउने भए त म तपाईँको पनि गाउन भन्नु सक्थेँ नि त,
पछि पनि उहाँले बनाउनुहोस् त भन्नुभयो होला,
कुरा त भयो कि
कृष्ण भैयाले चाहिँ भन्नुभयो होला।
किन सर चाहिँ त्यस्तो भेटेर कुरा गर्नु पाएको छैन, उहाँहरू व्यस्त स्टुडियोतिर व्यस्त हुनुहुन्छ, तर बहुत अनुशासित हुनुहुन्छ, एकदम ज्ञानी।
ए हजुर उहाँ होइन, उहाँले त अहिले कम्पनी पनि के अरे रेकर्डिङ स्टुडियो पनि छ के अरे। अनि अब थोरै संस्थागत कुरा पनि जोडिहालौँ। तपाईँ वर्तमान केन्द्रीय वरिष्ठ उपाध्यक्ष, देशैभरि सङ्गठन र विदेश शाखा लगायत थुप्रै ठाउँमा सङ्गठन भएको संस्था चाहिँ राम्रोसँग चलिरहेको छ।
गजब चलाएको छ नि। मैले भनेको छु नि, म सदस्यबाट छिरेर अहिले टुकु टुकु सदस्य हुँदै सचिव हुँदै प्रथम उपाध्यक्ष दुईचोटि दोहोऱ्याएर अहिले वरिष्ठ छु र नराटी भनौँ भने म अध्यक्षको लाइनको पनि हो। अब मैले खुट्टो छोड्न पनि हुँदैन, अब बिस्तारै आफू खोल्दै पनि जानुपर्छ, भन्दै पनि जानुपर्छ। सबैले माया गरेर अग्रजको आशीर्वाद, समकालीन साथीसँगको मेरो आत्मीयता, सामिप्यता र आफूभन्दा सानो भाइ बहिनीले चाहिँ नि एउटा आधार गरेर मलाई एउटा चाहिँ समर्थन गर्नुभयो भने म अब अध्यक्ष हुने हो होइन। अध्यक्ष हुनु त अब हो नि त, उठ्नु जसरी उठ्नु पऱ्यो नि त, उठ्नु पऱ्यो। अब संस्था राम्रो चलाएको छ, हाम्रो एउटा घर हो त्यो, हामी घरमा बुवा आमा दिदी बहिनी होइन, भतिजा भतिजीहरू मा सबै कसरी बस्छौँ नि, त्यही टाइपको घर हो त्यो। त्यो घरलाई हामीले सुन्दर बनाउनु छ।
चुनौती केही देख्नु भएको छ?
चुनौती त मैले यो मान्छेले के भन्छ भने सक्छ तैँले भन्नुहुन्छ कसैले, सबैभन्दा गाह्रो जिन्दगी चलाउन, दोस्रो गाह्रो आफ्नो परिवार चलाउन होइन। त्यसपछि बल्ल चाहिँ अब गीत सङ्गीतको कुरा आफ्नो जिन्दगी चलाउनु त गीत सङ्गीत पऱ्यो मान्छे। संस्था चलाउनु त हामी मिल्यो भने केही पनि गाह्रो छैन नि भने, हामी अलिक अलिक नकारात्मक कुरा गर्छौँ, अर्का खुट्टा तान्न खोज्छौँ, ए फलान त्यस्तो उस्तो भन्ने भए त कुरो बिग्रिएको हो। हामीसँग एउटै खालको सोच भएर हामीले कसैलाई चाहिँ लडाउन खोजेनौँ होइन, अर्काको प्रगतिमा डाहा गरेनौँ या कसैलाई अप्ठ्यारो पर्दा दुःख पर्दा त्यसलाई हामीले चाहिँ अझ उचाल्न खोज्यौँ, उसलाई सपोर्ट गर्न खोज्यौँ भने यहाँ केही पनि छैन नि त। चुनौती के जिन्दगी बाँच्नको पनि गाह्रो छ, सबभन्दा गाह्रो त बाँच्न पनि गाह्रो छ त। जसले बाँच्न सक्यो नि त्यसले जे पनि गर्न सक्छ।
संस्थाको भविष्य एकदम उज्जवल छ।
बनाउने हो घरको, तिम्रो घरको भविष्य उज्जवल छ। तिमी अनुशासित बन्नु भने, तिम्रो फ्यामिली अनुशासित बन्नु भने, बुवाआमा तिम्रो बुवा तिम्रो आमा चाहिँ तिम्रै खिलाफमा हिँड्नुभयो भने, तिमी चाहिँ तिम्रो बुवा आमालाई चाहिँ आदर गर्न सकेनौ भने, तिम्रा छोराछोरी अनुशासित बन्न सकेनन् भने होइन, तिम्रो घरको भविष्य उज्जवल छैन भन। त्यो त उज्जवल बनाउने कोसिस गर्ने हो। जस्तै मैले घरमा मेरो बुवालाई आदर गर्छु, बुवाले मलाई माया गर्नुभएको छ होइन, मेरो दाइसँग हाम्रो त्यस्तै सामित, श्रीमतीलाई त्यसै माया गरिरहेको छु, उसले चाहिँ मेरो पेसा बुद्धि छन्, छोराछोरीले भनेको मानिदिएका छन्, स्कुल गइदिएका छन्, आइदिएका छन्, पढिदिएका छन् होइन। त्यसरी भएर घरको भविष्य राम्रो बनाएको छ नि त। कतै घर बिग्रिएको छैन नि। यो संस्था पनि त्यस्तै हो, हामी सबै राम्रो गर्न सक्यौँ, सबैले आफ्नो स्ट्याटस ख्याल गऱ्यौँ होइन, हाम्रो लेभल के हो, हाम्रो स्थान के हो, हामीप्रति दर्शक श्रोताले हेर्ने दृष्टिकोण कस्तो छ, हामी के हुनुपर्छ भन्ने सबैले सोच्यो भने सजिलो छैन, केही छैन, गाह्रो छैन। त्यही गाह्रो होला भने सोच्न त जिन्दगी सकिन्छ सबै कुरा। मेरो आजकल के छ भने समस्या ठुला हुन्छन्, समस्या ठुला हुन्छ नि त, समस्याले बढाउँदै जाने होइन भन्ने मेरो त अहिले ती समस्याले घटाउँदै जाने हो। मैले तर उदाहरण दिन्छु कि सरलीकरण भन्ने पढ्यो नि तिम्रो सिम्प्लिफाई भन्ने होइन, त अल्जेब्रामा ठुलो क्वेसन आउँथ्यो अनि घटाउँदै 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 सानो लास्ट एन्सर आउँछ नि, जिन्दगी त्यस्तो बनाउने हो क्या।
सिम्प्लिफाई अल्जेब्रामा
अब पिर सोच नि, अहिले हात भाँचियो छ, त्यो पिर सोच्यो भने अहिले के निलान्छ पिर मेरो 14 तारिक भोलि म दिल्ली जानु छ, मेरो अगस्त 15 तारिक दिल्ली कार्यक्रम छ, मेरो 17 तारिक दुबई कार्यक्रम छ, मेरो चाहिँ 19बाट चाहिँ 27सम्म मेरो जापान कार्यक्रम छ, म 29 तारिक चाहिँ मेरो चाहिँ युके कार्यक्रम छ।
अनि
यो कम चुनौती छ। यो हात बोकेर 14-14 घन्टा प्लेनमा उडेर पनि जान गाह्रो छ नि त।
ओ ओ हो नि हो नि हो नि हो नि
सम्झ्यो भने त सम्झेर सबै कामहरू गाह्रो छन्, जिन्दगी जिउनै गाह्रो छ।
हो हो।
एउटा गीत छ मेरो, ए जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो, ऐया ढाड दुखेर मार्यो भने जस्तै सजिलो केही पनि छैन, हरेक कामलाई सरल र सहज सम्झनुपर्छ भन्ने सिद्धान्त हो मेरो। मैले जस्तै ठुलो कामलाई पनि मैले सानो सम्झाएको त्यसो भए।
अब चुनाव आउँदै गर्दा अभिभावकले अग्रजहरूले पशुपति हजुर चल्नु भएको छ के अरे, चलेर अलिकति देश विदेशमा हिँडिराख्नु भएको छ, अझै एक कार्यकाल वरिष्ठ बस्नु पऱ्यो, अर्कोलाई दिनु पऱ्यो भन्ने स्थिति आयो भने
चल्न त अझै चलियो कस्तो चल्न त।
भन्ने स्थिति
मैले अहिले के भन्छु भने कुनै पनि कृषक सङ्घको अध्यक्ष कोही मान्छे बन्नु भने त्यसले कृषि गर्ने हो। तैँले पहिले काउली लगाइरहेछस्, तैँले आलु रोपिरहेछस् होइन, तैँले भैँसी पालिरहेछस्, तँ अध्यक्ष नभए भनेर कहीँ सम्झ त हुँदै हुँदैन। त अझ बढी कमाउनु पर्छ क्या त अध्यक्ष भए त। म त अध्यक्ष भए त झन् बढी गीत सिर्जना गर्ने हो, झन् बढी गाउने हो, झन् बढी कार्यक्रममा हिँड्ने हो, हाम्रा समस्याहरू के के छन्, हामी कहाँ पुग्न सक्छौँ, हाम्रो स्तर बढाउने हो होइन। हाम्रो लोक संस्कृतिलाई चाहिँ हामी कलाकारलाई चाहिँ राज्यसँग राष्ट्रसँग कसरी जोड्न सकिन्छ होइन, विभिन्न मन्त्रालयसँग कसरी सकिन्छ भन्ने त्यहाँ जाने हो, हाम्रा समस्या सुनाउने हो। लोकसङ्गीतले विकृति छन्, विसङ्गति छन्, हामीसँग त्यो अधिकार छैन, त्यो अधिकार कसरी पाउन सकिन्छ त्यो बेला छलफल गर्ने हो। अनि राष्ट्रिय मान्छेले के बुझ्यो भने यही हामीले बढी राजनीति गर्ने भएर के बुझ्यो भने राष्ट्रिय लोक तथा दोहोरित परिषद नेपाल त्यो त ठुलो चाहिँ नि सरकारी निकाय होइन, पहिला त्यो दर्शकले बुझ्नुपर्ने छ। हामी आफ्नै पैसा खर्च गरेर हामी आफै दुःख गरेर त्यो संस्थामा हिँड्ने हो, गाडीको तेल आफै हाल्ने हो होइन। लुखुलु सबैले कसिएर चाहिँ नि दुःख गरेर अग्रदाय दुःख गरेर घर बनाउनु भएको छ, हाम्रो बिल्डिङ छ होइन। त्यसपछि कल्याणकारी कोषमा अलिकति रकम छ दुःख अप्ठ्यारो पर्दालाई। हामीसँग केही छैन। मान्छेले के बुझ्दैन भने यो चलचित्र विकास बोर्ड जस्तो अब हुन्छ नि, अब चाहिँ सांस्कृतिक संस्थानमा चाहिँ नि जिएम भयो जस्तो होइन, यो त ठ्याक्क गाडी लिन आउँछ, ठ्याक्क चाहिँ सरकारी गाडी आउँछ, महिना 2 लाख बुझ्छ, अनि त्यसले चाहिँ त्यो अध्यक्ष भएर चाहिँ नि कोही गीत सङ्गीतलाई चाहिँ नि ऊ बनाएको, कोही त्यसलाई कारवाही गरेको भन्छ नि। हामी त बिचमा कारवाही गरेर आएको थियो नि, त्यो कति थाहा नभएर त्यो संस्थाभित्रको व्यक्तिले हाम्रै घरको परिवार मेरो छोरो बिग्रियो भने मैले बिग्रिन्छ भने दुई थप्पड लाएर गाली गरेर जस्तै सम्झाएर राखेको त उसले कारवाही गराए मात्रै त, हाम्रै कार्य समितिभित्रको सदस्य भएर मात्रै।
हो हो हो।
अरू अधिकार त बाटा चाहिँ एकदम निष्पक्ष भएर भाग्यो भने भन्नु पनि पाए हामीसँग त अधिकार छैन क्या।
छैन।
कुनै कलाकार बाट कपै कपडा खोलेर दौड भने के लाग्छ नजर त्यसो नहिन, तिम्रो पनि परिवार छ, तिम्रो पनि छोराछोरी हुन्छन्, या भोलि देख्छन् तिनले होइन, यो मेरो बाउ हो, यो मेरो आमा हो भन्न भोलि लाजने काम नगर भनी सम्झने बाहेक अधिकार केही पनि छैन प्रतिष्ठानलाई होइन। यता हाम्रो संस्था त हामीले राष्ट्रिय लोक तथा प्रतिष्ठान तथा संस्था त नेपाल कति होला, लाखौँ होला नि, छैन लाखौँ कति छन् कति छन्।
लाखौँ होला संस्था त कति छन् कति
हाम्रो देखिएको हामी कलाकारको संस्था भएर देखिया हो। यो कलाकार हुनु पनि गाह्रो छ नि त, कलाकार हामी अलिकति गल्ती गऱ्यो भने ठङ्ग देखिन्छ होइन, संस्था पनि त्यही अलिक गल्ती ठङ्ग देखिया मात्रै हो।
देखिन्छ।
हामी सबैजना मिलेका छौँ, संस्था हाम्रो हो, मिलेर जाने हो, हाँसेर जाने हो, राम्रो राम्रो जाने, केही एजेन्डाहरू छ, केही योजनाहरू छन् भने सबैले सल्लाह चाहिँ त्यसलाई प्रस्तुत गर्ने हो होइन, त्यसरी हिँड्ने हो क्या। पिर मान्ने, चिन्ता लिने, फलाना फलाना गरेर हिँड्ने होइन क्या त, त्यो त ज्यान घट्छ, किडनी बिग्रन्छ, फोक्सो बिग्रन्छ, सबै ज्यान सप्रेको सबै कुरो हुन्छ तपाईँलाई।
भनेपछि यो 2082 को यो हाम्रो प्रतिष्ठान केन्द्रीय महाधिवेशनमा पशुपती शर्मा चाहिँ 100मा 100% अध्यक्षको दावेदार र पछि हट्दैन।
त्यो त 101% यो रेकर्ड छ नि, अब कहीँ जाँदैन। पहिला पहिला मोबाइलमा रेकर्ड गरेर भन्नु पर्थ्यो, त्यो परेन, रेकर्ड भइरहेछ 101%।
कुनै पनि हालतमा चाहिँ सर्वसम्मत भए सुनमा सुगन्ध भयो, निर्वाचन प्रक्रिया गए पनि पछि पशुपती शर्मा हट्दैन।
त्यो त हट्ने कुरै भएन, हट्ने भएन, साथीभाइले हट पनि भन्नु जस्तो लाग्छ मलाई। मलाई अहिलेसम्मको भाग्यमानी कलाकार सम्झन्छु, मलाई अग्रजले एकदम माया गर्नुहुन्छ होइन, बरु मैले आफूले गर्नुपर्ने कर्तव्यहरू पुरा गरेँ गरेँ त मलाई थाहा छैन, तर सकेसम्म गर्ने प्रयत्न गरेको छु। मलाई मेरो समकालीन साथीहरूले अत्यन्त आत्मीय रूपमा चाहिँ नि मलाई साथी भनेर चाहिँ नि मसँग धेरै कुरा सेयर गर्नुहुन्छ, मिल्नुहुन्छ र मलाई चाहिँ नि मभन्दा तलका अनुज भाइ बहिनीले मलाई साह्रै आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, मलाई साथी जस्तो मान्नुहुन्छ। त्यसले गर्दा पनि म ढुक्क छु कि मसँग कोही सकेसम्म लड्नै आउनुहुन्न होइन, दाइले पनि त्यो केही कोही त्यस्तो पऱ्यो भने त्यसलाई चाहिँ समायोजन गरेर त्यसलाई मिलाउनुहुन्छ भन्ने म एकदम पक्कै छु। म
फेरि हामीलाई पनि के आशा छ भने एउटा प्रदेश अध्यक्षको भइरहँदा पनि दाइले चाहिँ सबैलाई मिलाएर लैजानुहुन्छ, समायोजन गर्नुहुन्छ, त्यो मितव्ययी र एउटा लमीको भूमिका चाहिँ सरदे दाइले गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई छ। र अब थोरै तपाईँलाई जोडौँ, तपाईँ खासै त्यो हुन्छ नि कार्यक्रममा पनि कसैले एकदमै फलोअप गर्ने, यहाँ कार्यक्रममा मलाई पार्नु भएन किन भन्ने, यहाँ त्यसो कहिले जिन्दगीमा गर्नु भएन, न पैसाको कुरामा पनि तपाईँले धेरै लोभ पनि भएन, किन हो खासमा?
खोइ के आएन क्या मलाई त्यो। जस्तै मेरो गाउँ नै तल एउटा कार्यक्रम भएको थियो पहिला, मेरो लरको लरको निस्किएको थियो मेरो गाउँबाट 1 किलोमिटर जति यतापट्टि, अनि मलाई त्यहाँ त्यो कार्यक्रममा खासै बोलाइएन भनौँ न। अनि म घरमा बसेको थिएँ, त त्यहाँ जाने मेला भन्ने साथीहरूले, मलाई त्यस्तो निम्त छैन क्या जाने होइन भने होइन। अनि फल्ना फल्ना यसो त जानु पनि त कलाकार भने चाहिँ मैले भनेको के त्यो बेला त मनमा के नआउने भने ए त्यसले मलाई नबोलाउने, मेरो त्यो लरको लरको रातो सारी भयो ती यहाँ चलेको फलान चलेको होइन, यो चलाएको थियो ऊ चलाएको थियो भने नआउने कि भनौँ मलाई।
ए अँ अँ अँ
के बुझ्ने भने मैले होइन अझ गर्नुपर्ने रहेछ, अलिकति मेरो पुगेको छैन, पुगे भए त पक्कै बोलाउनु थियो, नपुगे नबोलायो होइन।
अँ अँ अँ
अन्त मलाई भनेर जान मन नलाग्ने, बरु दुःख गर्नु मन लाग्ने होइन।
ए अँ
म कोही कसैलाई केही नभने क्या, मैले फेरि गीत त्यही साल मैले क्याम्पस बनाउने गीत निकालेँ, एउटा आत्मसह निकालेँ, त्यो गीत बेसी चल्यो होइन।
हो नि।
अरू सल्लाह बोलाउनु भयो स्याङ्जामा नि होइन।
तर तपाईँले त धेरै ठाउँमा यस्तो घटना पनि घटेला के, आज यो ठाउँमा बोल्यो तपाईँले टिपोट नगर्ने अनि त्यो ठाउँमा त अर्को ए भन्ने पनि धेरै ठाउँमा भयो कि?
होइन पहिला टिप्थेँ म, महिनाको 28वटासम्म कार्यक्रम गरेको छु, 2 दिन ग्याप रहन्थ्यो होइन। मैले अहिलेसम्म खासै धोका पनि दिएको छैन, दुईचोटि धोका दिएको छु। एकचोटि दाङमा कार्यक्रम हुँदा त कोरोनाको बेला हिँड्नै नमिल्ने भएर होइन, के के मिलेन। एकचोटि नाकाबन्दी ताका तेल सेलको अभाव के के भएको थियो, दुईचोटि जान नपाएर मैले बोलेको कार्यक्रम गएको छैन, नत्र अहिलेसम्म ट्याक्कै समयमा टाइममा सकेसम्म पुगेको छु। म एकचोटि खुट्टो भाँचिएको थिएँ, मेरो बनेपा कार्यक्रम गएको थिएँ, मेरो खुट्टो भाँचियो, मेरो अनेक नै हुन्छ नि त, फेरि नाच्छु उठेपछि नाच्दा खुट्टो प्याराकै गयो।
ए अँ
अनि आएर एक्सरे गरेको मेरो डक्टरले चाहिँ नि खुट्टो भाँचिएको छ, तपाईँ तलबाट प्लास्टर गर्नुपर्छ भन्नु, खुट्टो प्लास्टर गरेँ मैले। अनि त्यसपछि डाक्टर साहब टेक्नुहुन्छ भनेको तपाईँ यो पैँतालक यस्तो चिरिएको थियो कि त्यो पैँतालक भएर तपाईँ यसरी सबैको चाहिँ खुट्टो राखेर आधी घन्टा उभिन मिल्छ भन्नुभयो।
ए
मेरो भोलिपल्ट माडी कार्यक्रम थियो, अनि मलाई माडीबाट सायद विनोद बुढाथोकी दाइले जस्तो लाग्छ मलाई, बाबु के छ स्थिति, भोलि यस्तो छ, तिमी नयाँ मेला यस्तो छ, तिमी आइदिए हुन्थ्यो, अब तिमी आएर उभिदिए हुन्छ, आएर म यस्तो छु खुट्टो भाँचिएको छ भने यसो हात ठडाइदिए हुन्छ भन्नुभएको थियो। म घरमा आएँ, सोचेँ सोचेँ सोचेँ, डक्टरले पनि आधी घन्टा उभि भन्नुभएको छ भने आधा खुट्टो भाँचिया मान्छे भोलिबाट म कार्यक्रम गएँ।
त्यही बेला अघि पाल्पामा पनि हजुर जानुभएको,
अनि एउटा त सबै जानुपर्ने फेरि नि त्यहाँ यसो त्यसो खुट्टो भाँच्या खुट्टो लिएर म कार्यक्रम पनि गरिरहेको छु मैले।
त्यो पाल्पामा हो, पाल्पाको फोक्सिङमा हो क्या तपाईँलाई मैले भनेको थिएँ त्यति बेला चाहिँ।
हो त्यही भएर मैले हिम्मत हार्दिनँ क्या। यो पनि अस्ति हात भाँचियो, यो ओठ पनि काटेको थियो होइन, मेरो यहाँ गाई जात्रा कार्यक्रम सुरु भइरहेछ, भइरहँदा पनि मैले चाहिँ त्यहाँ आयोजकले सोध्नु भएको छ, आएर दुई शब्द बोल्नु पऱ्यो भन्नु। अब ट्र्याक छ 7 मिनटको, मलाई टाइम 7 मिनट थियो, 2 मिनट बोलाउँदा 7 मिनट गीतै गाउँछु भनेर म आएर गीत गाएँ।
अब यो अर्को एउटा सेगमेन्ट जाउँ, अब समय पनि अब हजुर पनि हतारमा हुनुहुन्छ र कसरी सम्झिनुहुन्छ र एउटा सुझाव दिनुपर्ने दुईटा।
मैले घडी हेर्दैछु, ठक्क जाने कुरो भन्छु मैले।
Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Badganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri.
पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba, free style dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, Osaka, Kobe, Japan. Proprietor Dhan Thapa.
वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री।
सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटोल, रूपन्देही। प्रोपराइटर दीपक खनाल। दुर्गा रायमाझी।
दुर्गा दाई त मामा भन्छु मैले, दुर्गा मामा त एकदम सोचेर बोल्नुहुन्छ, कति कुरा मामासँग सिकिनु पर्छ। मैले बसिरहँदा उहाँको प्रस्तुति होइन राम्रो लाग्छ। मैले पहिले के छ भने रेडियो नेपालमा मेरो मामा पनि जागिरे, पहिले म कलाकार नहुँदादेखि चिनेको, फेरि म स्कुल पढ्ने बेलामै होइन मामाले गीत गाइरहँदा मैले त्यो पुरुषोत्तम निमाने र दुर्गा रायमाझीलाई मैले मामा भन्छु। मलाई आफ्नै घरको मामा जस्तो लाग्छ।
ए
मलाई भान्जै सम्झेर कति सल्लाहहरू सुझावहरू होइन दिनुहुन्छ उहाँ दुईजनाले। पुरुषोत्तम मामाको मैले हामी यस लगत्तै जोडिहालेँ। धेरै कुराहरू हामीले सिक्न पाइन्छ उहाँसँग।
केही सुझाव दिनु पऱ्यो भने दुर्गा दाईलाई
सुझाव त हामीले अब आफ्नो अरूलाई के सुझाव दिनु र नि, गुनासो सुझाव त्यस्तो केही पनि छैन मेरो।
केही गुनासो सुझाव छ भने? ए प्रजापति पराजुली।
मैले अग्रजलाई सुझाव त कहिले दिँदै दिन्न, मैले मेरो बाबालाई सुझाव दिन्न होइन। बुवाहरूले हाम्रो आमाहरूले जे जे सोच्नु भएको छ उहाँ आफ्नो लेभलले सोच्नु भएको हुन्छ। जस्तै मैले सोचेको कुरा मेरो छोराले सोच्नुपर्छ भन्ने छैन, मेरो छोराले सोचेको कुरा मैले सोच्नुपर्छ भन्ने हुँदैन नि त। त्यो मेरो अग्रजप्रतिसँग सम्मान छ। प्रजापति दाईको मनमा पाप भयो जस्तो लाग्दैन, फ्याट्ट बोलिहाल्नुहुन्छ। पहिले पहिला चाहिँ मलाई चाहिँ बुढा नि कति बोल्यो भने जस्तो लाग्थ्यो होइन,
अडियो काण्डै आएको थियो क्या?
कसैले गाली पनि गरिहाल्ने नि त। तर त्यो चाहिँ के छ भने त्यो एकदम बढी सोचेर बोल्ने बानी छैन नि त। पर त उहाँको चकचके बानी हो क्या, चञ्चले बानी, चकचके बानी, रमाइलो गर्ने बानी, ठट्टोले बानी गर्ने मान्छे के हुन्छ नि, कहिले ठक्क चाहिँ बोलिन्छ होइन।
हो
तर त्यसो हृदयभित्र दिलभित्रै पाप भएर अर्का लडाम भन्ने खालको छ जस्तो लाग्दैन मलाई चाहिँ।
रिता थापा मगर।
रिता थापा मगर अब मेरो साथी पनि, मैले पहिला कान्छो दिदी भन्थेँ, मेरो दिदी पनि होइन, उसले मलाई धेरै कुरो सिकाएको पनि छन्। उसलाई मैले दोहोरी गाउन मैले सिकाएको, उमेरले उहाँ दिदी भए पनि दोहोरी गाउन मैले सिकाएको, मलाई दोहोरीको गुरु नै मान्नुहुन्छ उहाँले। सुरुमा राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालको सदस्य बन भनेर पनि मैले गाली गरेको बुटवलमा, आफू पनि थियो होला सदस्य हुने बेलामा होइन।
हो
सदस्य हुने बेला मैले हामी भोट मागेर हिँड्छौँ, तिमी उठ मात्रै के, उठ उठ त त उठ त भने होइन। अब पहिले अध्यक्ष भइरहँदा पनि त मैले बाटो छोडिदिएर यसरी म न्यु खोजेर हुँदै भने म कहाँ छोड्छु, म लाइनको मान्छे, म अध्यक्ष हुने भनेर न्यु खोजे रिता मगर चाहिँ अध्यक्ष नहुने हुनुहुन्थेन, मै हुन्थ्यो कि अब को हुन्थ्यो। त्यसले गर्दा एउटा छोरी मान्छे भएर जुन आँट छ, जुन निडरता छ होइन, तनाव ताप जो भारी बोक्दा तनाव हुनसक्छ होइन। ऊ पहिलेबाट घरमा हुँदा पनि बिहे नगरदेखि नै उसको मैले हेरेको छु नि त, उसको दाइ भाइसँग पनि म त्यति नजिक छु, उसको घर नै गएको थिएँ म। ऊ चाहिँ पहिलेदेखि जिम्मेवारी हिँड्न सक्थेँ, म गर्न सक्छु भन्ने एउटा निडर टाइपको हो क्या रिता चाहिँ, एकदम निडर छन्।
केही सुझाव दिनु पऱ्यो भने समकालीनलाई दिनु मिल्यो नि अग्लो।
सुझावलाई त अब सुझाव के छैन, अब जुन आँट छ त्यो आँट बोकिरह। अब संस्थाको अध्यक्ष भयो, बरु अरूतिर अब राजनीतिर छिरे हो भने नि अब मेरो त खोपी छैन, मैले हात उठाइसकेँ। पहिला पहिला म राजनीति गर्छु जस्तो लाग्छ, म अब गर्दिनँ भन्ने पुगिसकेँ म। रिताको अलिकति इच्छा छ कि जस्तो लाग्छ मलाई, त्यो हो भने उठ, कहाँ उठ्ने उठ, हामी चाहिँ ब्याट भनेर दौडौँला बरु भोट माग्दै।
रमेश भट्टराई।
रमेश भट्टराई पनि मेरो दाइ हो भएर एकदम होइन, मलाई उसले पहिला नै भाइ हिसाबले माया गर्थ्यो। सुरुवात त भाइ नै भन्न कोसिस गरेको थिएँ साथीहरूले, मलाई भाइ भने हेप्छन् र मैले पहिले आफैले हामी साथी साथी बनाऊँ भनेर तँ भनिहालेको मैले होइन होइन।
ए ए ए ए ए तपाईँले त्यस्तो गर्नुभयो रमेश दाइलाई?
रमेशलाई अनि उसँग चाहिँ नि धेरै वर्षदेखि हामी नजिक छौँ, एज अ परिवार हिसाबले पनि मरो साथी, उसको श्रीमती मेरो श्रीमती पनि जिग्री, मेरा छोराछोरी पनि तिनीहरू एकदम त्यो घरकै सदस्य हो क्या त्यो चाहिँ। अनि फ्याट्ट बोल्छ होइन, अनि यसो कहीँ यात्रामा गइयो भने यति हँसाउँछ त्यसले, यति हाँस्न पाइन्छ, पकाउनु बहुत मिठो पकाउँछ। अनि कहिलेकाहीँ सानो कुरा आत्तिन्छ क्या, अलिक कस्तो नि सानो कुराले फुर्की पनि हाल्छ, सानो कुरो पिर पनि मान्छ कि होइन।
हो।
त्यो एक धेरै फुर्किनु पनि राम्रो होइन, धेरै पिर गर्नु पनि राम्रो होइन, यसो चाहिँ बिचमा बसेर हिँड्नु राम्रो हुन्थ्यो भन्ने हो। फेरि यो सुन्यो भने त गदाल सिकाउनुपर्छ मलाई, मैले चिन्ने मलाई चिने भन्न सक्लास्, यो कुरो हो फेरि।
दुईवटा उपाध्यक्षहरू सुभाष केसीको बारेमा।
सुभाषजी टाढो हुनुहुन्छ, सुभाष केसीज्यू कतिले ठ्याक्क नाम त को हो भन्ने हुनसक्छ होइन, साङ्गठनिक उपाध्यक्ष हुनुहुन्छ, अझ हाम्रो पिर्तियाले गायकको श्रीमान पनि हुनुहुन्छ, लगायत उहाँका धेरै सिर्जनाहरू पनि छन् होइन, बामरीदेखि धेरै सिर्जना गर्नुभएको छ।
हाम्रो साङ्गठनिक उपाध्यक्ष बामरी बामरी
मेन कुरो एक्टिभ पनि हुन्छ, फेरि एक्टिभ हुनुहुन्छ, संस्थागत ज्ञान पनि छ बुढालाई। अनि बाटो बाठा नै बाठा मान्छेले कमजोरी पत्ता लगाउँछ, यो दिपु मरो कमजोरी के छ होइन, मान्छे कमजोरी ट्याक्क हुन्छ पत्ता, हामी त कसैले नलाउन सकिन्छ नि त। म त सबै ठिक दिन्छु, तँलाई बेसी यसले कुरा काट्छ, यति कुरा काट्छ तँलाई, यति नराम्रो मान्छे भन्ने मान्छे भेट्यो भने ठिक मान्छु कि मैले फेरि, होइन ठिक त ठिकै छ, यसले कुरा काट्यो होला, काटे काटोस् म ठिक छु भन्ने सोध्छु।
ए
सुभाषीको त्यो कहाँ गुण छ, मान्छे चिन्नुहुन्छ, मान्छेले व्यवहार गर्नुहुन्छ, मान्छे कमजोरी पत्ता लगाउनुहुन्छ, मान्छेको राम्रो पनि पत्ता लगाउनुहुन्छ होइन। त्यसले गर्दा संस्थाको साङ्गठनिक उपाध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ नि, अनि उहाँसँग पनि सिक्ने पनि कुरा धेरै छ। हरेकसँग म के गर्छु भने हरेकका कमजोरी पत्ता लगाउनु, राम्रोमा पछि खोजेर त्यो सिक्ने प्रयास गर्छु कि।
दीपक खड्का।
दिपकजी एकदम दुःख गर्नुहुन्छ होइन, गराएको काम पनि मरेर गर्नुहुन्छ, खटेर गर्नुहुन्छ होइन। दिएको जिम्मेवारी एकदम समयमा पछि पुरा गर्नुहुन्छ र संस्थामा धेरै दुःख गर्नुभएको छ पहिलेबाट नै।
दुईवटा गेम छ कि, एउटा क्रम मिलाउने छ, एउटा छान्ने भन्ने छ। यो कुन खेलौँ, छान्ने खेलौँ या क्रम मिलाउने? तपाईँलाई सहजताको लागि एउटा मात्रै खेल्छौँ हामी। एउटा क्रम 1 2 3 मिलाउने व्यक्तिगत रूपमा,
मलाई कस्तो नि छान्ने पनि मन पर्दैन मलाई, छान्ने त प्रोटोकल हिसाबले हो नि त, छान्ने एक मको माथि पर्ने होला होइन।
व्यक्तिगत
ए सर छान्नीमा जाउँ, मैले छान्नीमा मलाई मन नपऱ्यो, मलाई म यो स्किप भनिदिन्छु फेरि।
एउटा चाहिँ खेल्नै पर्ने भयो हुनाले।
ल ल फेरि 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 चुनावको मुखमा आएको छ, भोट गर्ने नसोध, भोट नगर्ने गर्ने सोध न,
भोट घट्ने नसोध्ने, भोट नघट्ने सोध्नु पऱ्यो त्यसो भए।
नगर्ने सोध्नु पऱ्यो क्या। यहाँ त गाह्रो छ, अहिले एउटा बोल्यो भने अस्ति त दिपकको पोडकास्ट हेरेको थिएँ मलाई त, तर मलाई हृदयमा सबै मेरो लाइक एकदम ऊ छ नै
हर्क साम्पाङ कि बालेन शाह,
बालेन शाह।
रवि लामिछाने कि कुलमान घिसिङ?
यो नि पाटो मिल्न कुलमान घिसिङजीले विद्युत प्राधिकरण त्यति राम्रो काम गर्नुभएको छैन।
एउटा क्षेत्र र एउटा सङ्घ, एउटा पार्टीगत रूपमा र एउटा चाहिँ ऊर्जा क्षेत्रमा
म त पार्टी, म राष्ट्रपाको पनि होइन, काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, म चाहिँ नि के अरे माओवादीको पनि होइन, म त स्वतन्त्र पार्टी हो, स्वतन्त्र अर्को पार्टी जान्छ फेरि होइन, भनेको सबैको क्या होइन।
भनेपछि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी भन्लान् फेरि।
त्यो नि होइन, मेरो घरमा पनि मैले भनेको छु बा माओवादी हो
ए
होइन, मेरो आमा काङ्ग्रेस हो, मेरो श्रीमती एमाले हुन्, ठक्रै हो क्या फेरि होइन।
ओहो,
अब मैले चाहिँ मिलाएर भोट दिन्छु। यहाँ चाहिँ रवि लामिछाने,
बद्री पङ्गेनी कि चन्द्र शर्मा?
यो तिमीले भोट गर्नु जस्तो गरेको
स्किप।
यो त स्किप, म त अग्रज दाइको तिमीले अब भनौ नि रिता थापा सहित 8 जना हुन्छ अध्यक्ष होइन, यो बिचमा जो सोध्छ नि स्किप हो मेरो।
उहाँहरूको प्रीति र ज्योति।
अब यहाँ यस छ, प्रीतियालाई मैले बहिनी भन्छु, ज्योति र म ततमा गर्छौँ होइन, सुरुमा भेटेको हिसाबले।
प्रीति आले अथवा ज्योति मगर? ए अँ अँ
त पनि भने साथी होइन, त्यो जस्तो छ भने संस्थागत रूपमा म कहाँ छु, आफ्नो आफ्नो कर्म गरेर हिँडेछ त्यो होइन, टाढिन्छ मान्छे। अनि पहिला हामी सँगै दोहोरी आउनु ताको पनि उसको मेरो लगभग लगभग सँगसँगै हो नि त, ज्योति र दोहोरीको सुरुवात।
ए ज्योति र तपाईँको? ए ए हजुर।
त्यसले यसमा चाहिँ नि प्रीति बहिनीले कुरो बुझ्छिन् ज्योति मगर।
पुष्कल शर्मा, खुमन अधिकारी,
यसमा पनि के छ भने यो सिनियरको हिसाबले पनि खुमन अधिकारी। त पुष्पजीको नि मलाई एकदम उहाँका गीतहरू सृजनाहरू, उहाँको चाहिँ बोल्ने स्टाइल, उहाँको चाहिँ आफ्नो स्टाटस एउटा दुनियाँ जोगाउनु भएको छ नि, उहाँप्रति मेरो सम्मान छ।
शिव हमाल कि शिव देवकोटा?
यो पनि स्किप। मलाई फेरि यसो मेरो अब धेरै साङ्गीतिक यात्राको हिसाबले हेऱ्यो भने शिवजीसँग पनि म धेरै नजिक छु, घर पनि सँगै हो, धेरै कुरा मलाई सिकाउनु पनि हुन्छ होइन। अब शिरीषसँग पनि मेरो पहिलादेखि भेट भएको कारणले उसित मैले केही कुरा सोधेको हुन्छ होइन। अब यहाँ त भन्नै पर्ने यो दुइटै एउटा नभने त कारवाही हुन्छ भने म एउटा भन्न सक्छु होइन। अहिले हाललाई चाहिँ मेरो दुइटै।
स्किप गर्नुभयो। लुम्बिनी कि गण्डकी?
यो बाध्यताले पनि हो, म जन्मेको जिल्ला हो, के अरे जन्मेको प्रदेश हो, म त्यहीँ हुर्किएको छु, त्यहीँ माटो उहाँ खेलेको छु होइन, त्यहीँको वातावरणले मलाई गायक बनाएको छ। त गण्डकी
स्याङ्जा कि काठमाडौँ?
स्याङ्जा
झट्ट तपाईँले दिमागमा के आउँछ?
Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Badganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri. पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba, free style dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, Osaka, Kobe, Japan. Proprietor Dhan Thapa. वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री। सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटोल, रूपन्देही। प्रोपराइटर दीपक खनाल।
मित्र।
मित्र त भनेर रमेश भट्टराई आउँछ नि र युवराज आचार्य सरी मैले ध्यान भएको छ, हामी तिनजना एकदम मिल्ने साथी हौँ, रमेश भट्टराई र युवराज आचार्य होइन।
ए ए
हामी पहिला सँगै भइरहन्थ्यौँ, सँगै झगडा गर्थ्यौँ, लड्थ्यौँ होइन। फेरि यतिसम्म लडिन्थ्यो भने यहाँ लडेको बिर्से पनि लडिन्थ्यो, जापान पनि लडियो क्या। यो जापान कार्यक्रम गएको युवराज म र रमेश राज भट्टराई एउटै रुममा पऱ्यो, भाउजूले खाना बनाउनु के कुरा रिस उठ्यो, अनि मैले हो कि कसले के भयो त त्यो घाँटीको शिर तानेर हुर्याइदिएछु म कुन चाहिँले कुन चाहिँको होइन।
ए अँ ए अँ अँ
जा त्यो एकदम मायाले क्या, फेरि त रिस नै होइन फेरि।
अँ
अनि पछि त अब सिगरेट कता कतापट्टि पऱ्यो भनेर हाने होइन। अनि यो त भाउजू हाँस्ने फेरि हाम्रो अहिले नि बस्दा भाउजूहरू बुढीहरू हाँस्नुहुन्छ क्या, मेरो शिरमा त्यो त हाँस्नुहुन्छ, हामीले झन् लड्ने त्यति मिल्ने आत्मीय क्या।
ए अँ। मित्र भन्दा बित्तिकै युवराज आचार्य र रमेश भट्टराई। दुश्मन भन्दा बित्तिकै
दुश्मन त मेरो अझै कोही छैन हो, त्यो मनमै आउँदैन फेरि कसम, यो चाहिँ मेरो शत्रु हो, अहिले यसले मलाई यो शत्रु भन्दा मेरो मनमा अहिलेसम्म आएन।
हो।
बल तिमीले आज प्रश्न सोधेर थाहा हो मेरो शत्रु कोही रहेन।
सहर भन्दा बित्तिकै?
सर त काठमाडौँ सर, त्यो सुरुमा साझा बस चल्दैन तिमीलाई थाहा छ नि, हेऱ्यो बस काठमाडौँ पुग्छ भनेपछि त्यो नर्सरीमा पढ्ने बेला त्यो बस हेर्नु त यो त काठमाडौँ पुग्छ अरे भने जस्तो लाग्थ्यो कि।
गायक भन्दा बित्तिकै?
गायक भन्नु आज त मलाई राजबेरा दाइ नै आउँछ किनभने
गायिका?
गायिका पहिला चाहिँ प्रेमराज महत दाईको आउँथ्यो, प्रेमराज महत दाई र अझ नारायण दाईको अझ बढी हो, त्यो अग्रज धेरै हुनुहुन्छ। अनि त्यो बेला चाहिँ प्रेमराज महत नारायण दाईको एकदम ठुलो फ्यान म होइन, पछि राजबिरा दाईको फ्यान। अनि पहिला चाहिँ सावित्री शाह दिजु गीतहरू यति राम्रो लाग्थ्यो मलाई, सानो सानोको त छ के अरे धेरै गीत छ नि दिदीको चाहिँ। अनि पछि त बिमा कुमार तुरा,
गायिका भन्दा बित्तिकै? लोकदोरी क्षेत्रको मोडल भन्दा बित्तिकै?
शङ्कर सरकै नाम आउँछ, शङ्कर मिश्रको।
ए हो, लेडिजमा?
त्यो सुपारी चाम्रो अनि त्यो के के हेरेको भएर होला धेरैजना आउनु भएको छ नि आउनु त, तर सम्झना बुढा थियो कि केही नाम आउँछ मलाई चाहिँ।
हो हो हो।
त्यो बेलाको आफू भर्खर नयाँ नयाँ त्यो टिभीमा चाहिँ त पुर्नु पर्ने, आफू त कलाकार भइसकेको थिएन नि त।
अनि त्यो गीत नाचेको देखेर त ओहो हामी नि यस्तै कलाकार हुनु पाउँथ्यौँ भन्ने बेलाको भएर होला सम्झन्जेकै नाम आउँछ।
लोकदोहोरी निर्देशक भन्दा बित्तिकै
अब मेरो धेरै गीतमा सहकार्य गरेको, मलाई मोडलै बनाएको भएर मलाई प्रसाद भट्ट दाइको नाम आउँछ।
प्रकाश भट्ट। ए छोटकरी जाउँ, जिन्दगी के हो?
जिन्दगी नाटक हो, हामी पात्र हो।
माया,
माया भनेको जिन्दगी चलाउन चाहिने ऊर्जा हो।
धन सम्पत्ति,
धन सम्पत्ति चाहिन्छ, धेरै भयो भने हानि गर्छ।
धन सम्पत्ति र चोखो माया छान्ने भन्यो भने पशुपति शर्माले के छान्ने?
अत संसार त मायामा भइरहेको छ नि त, छोराछोरीप्रतिको माया, श्रीमतीप्रतिको माया, बुवाप्रतिको आदर माया, साथीप्रतिको माया, त्यो मायाले नै सबैसित माया भयो भने सम्पत्ति यसै आउँछ। फेरि
आमालाई कसरी सम्झिनुहुन्छ?
आमा त साक्षात भगवान्, बुवा आमा दुइटै, बा आमा पनि साक्षात भगवान्।
बाबालाई पनि?
जो हामीले मन्दिर पुग्छौँ नि, हामी पशुपतिनाथको मन्दिर किन जाउँ, मनोकामना किन पुगौँ, है मुक्तिनाथ किन पुगौँ, होइन जहाँ चाहिँ किन पुगौँ, हामीले चाहिँ बुवा आमा बिर्सेर चाहिँ नि मन्दिरको भगवान्लाई चाहिँ भगवान् सम्झ्यौँ भने हामी खराब हुन्छौँ। पहिला बुवा आमालाई पुजेर, बुवा आमालाई साक्षात भगवान्लाई पुजेर बल्ल मैले अरू भगवान् मान्छु।
भाउजू नाम के अरे?
रेखा।
रेखा। माइतमा के थियो थर?
माइत शर्मै थियो तिनीहरू, केही चेन्ज गर्नु परेन।
ए रेखा शर्मै हुनुहुन्थ्यो, यता पनि शर्मा चाहिँ शर्मै हुनुभयो होइन? के भन्न चाहन्छ अहिलेसम्म नबनेको भाउजूलाई?
होइन बरा, उसले चाहिँ एउटा कलाकारको श्रीमती भएर बच्चा बच्ची हुर्काएर मैले कतिसम्म भनेको छु, यति अल्छी छु म, घरको काम केही पनि जान्दिनँ, पिटिक्कै चाहिँ सिनको उठाउँदिनँ होइन। अब कलाकारको मुड कहिले झनक्क रिसाइन्छ, यसो गीत सोच्ने बेला चाहिँ नि उता बोलाने नबोल भन्नुपर्छ होइन, ए मैले मिठो पनि चर्को बोलो भनी सोधिदिएँ त्यहाँ घर बिग्रन्छ होइन। त्यो सबै कुरो बुझेर कलाकार श्रीमती हुन गाह्रो छ। हाम्रो बानी बुझेर, हाम्रो पेसा बुझेर जुन हिसाबले घर धान बसेछन् त्यसलाई मैले मान नारी भन्छु।
बालबच्चालाई के भन्नुहुन्छ अनि पछि पनि मेरो बाबाले मलाई यस्तो भन्नुहुन्थ्यो भन्ने चाहिँ अन्तिम
यी बालबच्चा त के रहेछ भने यिनको प्रतिको माया अर्को, जस्तो यहाँ बसिरहेको छु म, छिट्टो घर पुगेर खेल्न पायो भने जस्तो भइसक्यो कि मलाई।
त्यस्तो लाग्छ।
त्यो के खालको माया थाहा छैन होइन। अनि मैले बच्चा बच्चीलाई अहिलेसम्म छोराछोरी भन्दा नि मैले साथी बनाउने प्रयत्न गरेको छु।
ए
म गएपछि जिस्कन्छु, खेल्छु होइन, छोरीलाई जिस्काएर अलिक दाँत बिग्रिएको थियो त्यो अलिक बनाउनु भन्छ, थोतै भन्छु, छोरीलाई ओ लुरे भन्छु होइन, होइन ओ लुरे भने हजुर कालो बा भन्छ, उसले जिस्काउँछ मलाई होइन,
ए कालो भन्छ? ए अँ ए ए हजुर हजुर
जिस्काइरहन्छ त्यसले होइन। अनि हामी एकदम साथीहरू छौँ कि, त्यसलाई मैले चाहिँ मेरो बाबा भनेर डराउने तर्साउने बनाएको छैन अहिलेसम्म। मलाई गिज्जाउने जिस्काउने होइन, उतिर आएर प्याट्टा पिटेर दौडाउँछ जस्तो पऱ्यो भने। अनि अर्को कुरो छ भने यति डराउँछन् फेरि मसँग, म रिसाएँ भने मलाई रिस उठ्यो अब भनेपछि कुरो सक्यो, दुई शब्द बोल्नै पर्दैन, दुइटै प्याट्टा प्याट पिटेका हुन्छन्, चलेका हुन्छन् होइन, कपाल तान्छन्, काना चढ्छन्, पिट्छन्, उता गर्छन्, यसो ए बाबु यता आऊ भन्छन् होइन।
बाबु पनि नानु पनि? ए हो,
सबैमा त्यति आत्मीय पनि छौँ कि। अब मलाई कहिले के भनेको त हुँदैन नि त, कहिले होमवर्क गरे हुँदैनन्, कहिले के हुँदैन। अब मेरो रिस उठ्यो, मेरो प्रेसर बढिसक्यो भने चाहिँ काम सक्यो, दुई शब्द बोल्नै पर्दैन। अब मैले
के एउटा बाबाको पिताको हिसाबले छोराछोरी कस्तो भइदियोस् भोलि बिहान?
ठुलो कुरो अनुशासित हुनु पऱ्यो। अर्को कुरो सबभन्दा ठुलो कुरो मलाई सकारात्मक सोच लाग्छ, कसैबारे नराम्रो कुरो नगर्दै हुन्थ्यो, स्कुल आफ्नो साथीभाइ पनि सबै राम्रो छन्, म राम्रो छु भन्ने हुन्थ्यो, राम्रोसँग पढ्दै हुन्थ्यो। अनि मेन कुरो सबैसित घुलमिल भइदियो हुन्थ्यो क्या, ल है फलाना छोरो त कस्तो टाठो, छोरी कस्तो टाठो, कति अनुशासित होइन, कस्तो संस्कारी भन्दै हुन्थ्यो जस्तो लाग्छ कि।
संस्कारी।
र छोरो पिटेको बोल्दै बोल्दै फेरि सुन्दैन क्या, कम बोल्छ त्यो होइन।
ए हो र?
अनि त्यो पछि बिस्तारै बढ्यो, पहिला अझ कम बोल्थ्यो, अलिअलि बोल्ने भएको छैन।
ए अँ ए ए ए हजुर
त्यो स्कुलको पनि त सबभन्दा अनुशासित विद्यार्थी हो त्यो होइन, त्यसले पुरस्कार पाएको छ अनुशासितमा।
ए हो? ए
अनि म्यामले पनि बाबु घरमा यस्तै भन्नुहुन्छ, घरमा त बोल्छ हामीसँग त भन्छ, अलि रिजर्भ टाइपको छ, तर ट्याक्क मान्छे बुझ्छ, तिमी गएर एकछिन बस्यो भने मैले त अङ्कललाई बुझिसकेँ, हेरे बुझ्छ त्यसले त्यस्तो होइन।
ए अँ
भोलि त्यसले सल्लाह मलाई राम्रो लातमा आएछ ठुलो भएपछि। अनि छोरी अब एक्टिभ छन्, दुइटै पढ्न राम्रै पढाएका छन्। ठुलो कुरो मेरा छोराछोरी ज्ञानी छन् के, अहिले बच्चा चकचक हुन्छ, यता फाल्छ उता लड्छ, यो किन्दै भन्छ ऊ किन्दै भन्छ होइन, न्यु खोज्छ, झगडा त छैन, अहिलेसम्म झगडा गरेको न्यु खोजेको मलाई थाहा भएको छैन। एकदम ज्ञानी, मैले 100 त बोलिसक्यो क्या।
के के पेसामा अँगालोस् भन्ने चाहिँ लागेको छ हजुरलाई जस्तो मनमा नै?
यो त मेरो केही छैन, तिनकै हिसाबले जे भइदिनु हुन्छ जस्तो लाग्छ, जे भइदिनु हुन्छ आफूले हात हालेको क्षेत्रमा अब्बल भइदियो हुन्छ। यता घर मोबाइल हेर्दै गएको मान्छे कि पोडकास्ट छ नि त, ल समय सकिला।
के अरे पशुपती शर्मा काठमाडौँ बस्छ अबको 20 वर्षपछि कि होइन स्याङ्जा गएर जिन्दगी गुजार्छ, बुढेसकालमा चाहिँ स्याङ्जै गएर कृषि गर्छ अथवा उति गएर बस्छ, के छ त्यस्तो?
बस्न त स्याङ्जै बस्छ होइन, स्याङ्जा बस्छ क्या, त्यो पनि काठमाडौँ घर नबनायो। अब किन बच्चा चाहिँ भर छैन त, ठुला बसी कहाँ जानु तिनीहरू। ए बाबु मेरो साथी पनि युके गर्छ नि, युके जान्छु भने छोरी हिँड्दैन केला, मैले नाइ चाहिँ भन्दिनँ क्या, सक्छ नेपालमा के गर भन्ने, छोरी कता केला, त्यो सबैजना भएन बाहिर गयो भने म काठमाडौँ बसेर अर्थ छैन। स्याङ्जा कति मजा छ, उता सँगै पढाएको साथीहरू ओए के छ सन्चै छस्, ओए के छ भन्न पाइन्छ होइन। यो टोला बसेर अब चाहिँ हल्ला हल्ला गर्न पाइन्छ। त्यो डाउन त्यो गाउँ
ती साथीहरू पनि त्यहीँ हुन्छन् त अनि
छ अहिले पनि छन् कतिजना, त्यो थाइजारी खान्छन् धेरै होइन, निजामती सेवातिर जाने हो कि स्याङ्जातिर त तिनकन पेन्सन पाकेर त्यहीँ आउला नि त, सबैले घर बनाइसक्यो त्यहीँ बस्छन् कि
हो? ए ए ए हजुर हजुर। छोराछोरी चाहिँ विदेश,
गयो भने। तर मेरो लक्ष्य म त गाउँतिर गएर मन्दिरतिर गएर भजन गाएर बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई
त्यो आनन्द।
चाहिँ।
त्यही भएर पनि तपाईँ खासै त्यो पैसामा बार्गेनिङ गर्ने, कार्यक्रम पर्दा मरिहत्ते गर्ने, यहाँ गर्ने उसो गर्ने चाहिँ त्यही भएर पनि हो क्या खास?
अँ क्या अल्छी गर्छु हो त, फेरि यति व्यस्त हुन्छु फेरि मैले अब योपालि तिजमा कहीँ जान मन लागेको थिएन, कहाँ जाउँ कहाँ जाउँ भयो भनेर बसिरहेको थिएँ।
धेरै
दिल्लीबाट फोन आयो, म आउन्न क्या भन्दा बोलिहालेँ।
दिल्ली पुगिहाल्नु
दुबईबाट फोन आयो, स्याङ समाज दुबईले फोन गर्नुभयो, हेलो के अरे त अल्छी लाग्छ क्या, ओए कहाँ अल्छी गर्न आऊ बोलिहालेँ।
गरिहाल्नु।
फेरि जापानबाट फोन आयो, दुबई सुकेर फेरि प्लेनमा त्यत्रो कसै हिँड्ने अरे ल त ल भने बोलिहालेँ। फेरि मेरो सँगैबाट साथी नै हुनुहुन्छ, उहाँको के के रहेछ युकेबाट होइन, अब चाहिँ आउनु पऱ्यो भयो ल भनिदिइहालेँ। त्योहरू सब योपालि कम गाह्रो छैन ल, नाइ भन्दा नि हिँड्नुहुन्छ।
अब दसैँ गीतहरू छ?
दसैँ बनाएर भिजुअल खेल्ने भन्ने सोचिरहेको थिएँ, हातै डिस्टर्ब गऱ्यो क्या, आफू नाच्न नपाइने भयो, खेल्न नपाइसकेपछि अब चाहिँ नि भयो भनेर अब त्यही त हो नि, त्यसलाई मैले पोस्टपोन गरेको छु।
ए ए
अब बाटा बन्दै गऱ्यो भने फेरि विदेशबाट चाहिँ नि यता एरेन्ज पठाएर विदेशी भोकल हाल्न अनि टक्कै नेपाल आएर सुटिङ गरेर फाल्नु पनि सकिन्छ।
ल अन्तिममा अब एउटा गीत सुनौ दाइको मुखारबिन्दुबाट, त्यसपछि बिदा होला।
गीतहरू त सबै गीतलाई माया गर्नु भएको छ। अस्ति भर्खरबाट चाहिँ झोले त तै झोले त मैले निकालेको थिएँ। ए नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, केपी नि सै देउबा नि सै, ए प्रचण्ड सै रवि नि सै, खराब त तै खराब त मै, खराब त तै खराब त मै भन्ने गीत पनि आएको छ। अहिले तिजमा एउटा गीत निकालेको छ, त्यसलाई माया हेर्नु होला है फेरि अब है।
एकपल्ट त्यो पनि सुनौ।
यो अलिक गाउन गाह्रो छ आज, अलिक घाँटी बसिरहेको छ, बुझ्नु होला कुरो यस्तो। के को चिन्ता लिन्छौ मैया र माया लिन्छ नि, हे के को चिन्ता लिन्छौ मैया र माया लिन्छ नि, पैसो भन्या हातको मैलो कमाया लिन्छ नि, ओइ म कति राम्रो छु लाइटै बालेर हेर मायाले, म कति राम्रो छु लाइटै बालेर हेर मायाले।
दाइको सिर्जना र यो कला यो सबै चाहिँ सधैँ यस्तै अगाडि बढोस्, शुभकामना छ दाइलाई।
रहिरहोस्।
दाइले यो महत्त्वपूर्ण समय दिनुभयो, यो प्रति धन्यवाद छ। तपाईँको विविध कारणले तपाईँसँग धेरै टाइम कुरा गर्ने इच्छा थियो, आकाङ्क्षा थियो, फेरि चाहिँ हजुर
फेरि हामीलाई के भएको छ, भाइको आफ्नै कार्यक्रम हो, आएर बोल्न अप्ठ्यारो भएन, म कुन दिन आउँछु फेरि तिजपछि बाहिर गएर आएपछि तिम्रो यो कार्यक्रम नयाँ सुरु गरिरहेको छु, मैले भाइलाई तिमी पनि भन्छु, त्यसले यो कार्यक्रम राम्रो होस्, विशेष चलोस्। अब उता मोपसलमा बसेर दुःख गरेर आयो मान्छे, फेरि यता काठमाडौँ आएर फेरि अर्को सुरुवात गरेको भाइलाई सफलता शुभकामना छ। ठुलो कुरो हाँस्न पऱ्यो होइन। अब मेरो आजकल के छैन, अर्काले कुरा काटेर हाँस्ने, अर्का राम्रो भने हाँस्ने, अर्काले खुट्टो ताने भने हाँस्ने होइन, हाँसिरहने। हाँस्यो भने शरीरबाट ह्याप्पी हर्मोन उत्पादन हुन्छ, त्यसले आधार टक्क निको पार्दछ। मलाई पहिला ग्यास्ट्रिक भएर घाँटी बसेर बिजोग हुन्थ्यो कि मेरो चाहिँ पहिला पहिला।
पहिला होइन
आजभोलि रुवा लागिरहेको छ, रुवा लाग्दा मलाई त्यो घाँटी बस्दा पनि पिर पनि लाग्दैन, तनाव पनि लाग्दैन, ग्यास्ट्रिक चट्ट भयो होइन।
स्टेजमा नाच्नुहुन्छ नि बेसरी।
त यसो नाच्यो भने आफूलाई फाइदा हो नि त। हाँस नाच्दाखेरि जिन्दगी मान्छेले चाहिँ नि तनाव नसुनको नाच्दा नाच्दा केही पिर हुन्छ, ए न घरको ऋणको पिर न त केही हुन्न क्या त, मान्छे पुरै इन्जोय फिल गरेर हुन्छ नि त। त्यो नाच्यो भने सब स्वास्थ्यलाई फाइदा हो त्यो।
रिस डाहा नगरिकन, मजाले द्वेष नगरिकन एकले अर्कालाई सम्मान गरेर जिन्दगी जिउनुपर्छ र हाँस्ने नाच्ने बाँच्नु।
जय गजब गुरु।
र यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ दाइ। अरू म तपाईँलाई केही दिन सक्दिनँ, तर मेरो माया, सद्भाव, सम्मान दाइप्रतिको संस्थागत र सँगसँगै व्यक्तिगत जीवनमा सधैँ यस्तै रहोस् र दाइले जहाँ पनि कार्यक्रममा दाइ हुन्छ कहाँ कान्छा भन्ने चाहिँ सधैँ यस्तै रहिरहोस्
भन त भने छु।
भन्दै यो एउटा चाहिँ मायाको चिनो दाइलाई हस्तान्तरण गर्न चाहन्छु। र अन्तिममा मलाई पनि र दर्शकलाई पनि के भन्न चाहनुहुन्छ?
तिमीलाई त शुभकामना दिइसकेको अरे, एकदम राम्रो होस् होइन। दर्शक श्रोतालाई चाहिँ के छ भने हामीलाई कलाकार बनाइदिनु भएको छ, माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। मैले जाने भने चाहिँ मलाई आफ्नै छोरो, नाति, दाई, भाइ, घरकै मान्छे सम्झेर माया गर्नु होला, गल्ती गरे गाली गर्नु होला होइन, कति कुरा सम्झाउनु होला। जुन माया दिनुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, त्यो सधैँ पाइराख्नु, त्यही भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद छ यस महत्त्वपूर्ण समयको लागि।
हात त्यसमा त हुँदैन यो के मेरो बालाई गजब छ। फेरि कतिलाई थाहा छैन दिपु मगर र म बस्ने वल्लो पल्लो घर हो। त्यो टोलमै एउटा घरमा चाहिँ रमेशराज भट्टराई, यतापट्टि घरमा म, त्यसपछि जोडे घरमा रेता थापा मगर, त्यस यतापट्टि दिपु मगर होइन र यो कपमा तिमीले चिया दिन्थ्यौ होला नि घरमा आउँदा।
हो,
ओके, हस्, thanks, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद दाइ। हस्,